हाम्रो पुर्खाहरूको धरहरा, पुर्खाहरूको ऐतिहासिक, यो हाम्रो पुर्खाहरू उत्पत्ति भएको ठाउँ।
सन् 1980मा संयुक्त राष्ट्र अमेरिका र नेपालको एक संयुक्त अन्वेषण टोलीबाट अध्ययन गर्ने सिलसिलामा 1 करोड 10 लाख वर्ष पुरानो रामापिथेकस, फेरि यहाँ पनि त्यही अब खसकरण या त बाहुनकरण गर्ने काम गलत काम गरेको छ। पहिलेको मानिस जस्तै प्राणीको माथिल्लोपट्टिको बङ्गराको देब्रेतिरको दाँत प्राप्त भएको अध्ययनबाट पुष्टि भएको छ हैन। त्यसमा।
हामी उत्पत्ति भएर पनि हामीलाई थाहा छैन।
थाहा छैन। यस्तो भयो, हामी कहाँसम्मको बुझ्नु आएर
अमेरिकाबाट आएर 2037 सालमा मान्छेले खोजेर गइसक्यो उहाँ।
गइसक्यो, हामीलाई थाहा छैन भनेपछि हामीलाई सिकाउने मान्छे भएन।
यसरी यहाँ हामी आइपुगेको छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। धेरै दर्शक श्रोताहरूले चाहिँ सबैभन्दा डिमान्ड गरिएको भिडियो आज हामीले बनाउन सफल भएको छौँ। सायद यो भिडियो बनाउनको निम्ति हामीलाई धेरै व्यक्तित्वहरूले देशबाट स्वदेशबाट आग्रह गर्नुभएको थियो, निवेदन गर्नुभएको थियो, पाल्पाको दोभानमा जानुहोस्, किनौ अथवा बलिहाङ नदीमा गएर हाम्रो यो पाल्पाको जुन हाम्रो पुर्खाको 1 करोड 10 लाख वर्ष अगाडिको जुन बङ्गरा भेटिएको छ त्यो ठाउँको भिडियो बनाउनुहोस् भनेर तपाईँहरूले भन्नुभएको। त्यही मागलाई, त्यही डिमान्डलाई मध्यनजर गर्दै हामी आइपुगेको छौँ। तपाईँहरूलाई थाहा होस्, एकदमै दुर्गम क्षेत्र रहेछ यो, एकदमै दुर्गम क्षेत्र। तपाईँहरूले यो एकदमै हेर्नु पाउनुहुन्छ। यो एउटा हामी मङ्गोल मूलवासीहरूको लागि एकदमै ऐतिहासिक ठाउँ, यो सबैभन्दा ऐतिहासिक ठाउँ अथवा विज्ञानले प्रमाणित गरेको ठाउँमा हामी आइपुगेका छौँ। यो चाहिँ पाल्पाको दोभान, यो बलिहाङ नदी, यसलाई पछि उनीहरूले नाम परिवर्तन गरेर तिनौ नदी बनाए। त्यस गर्दाखेरि हामी यो पाल्पाको दोभानमा हामी आइपुगेको छौँ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अनि यो जब मान्छेले जसरी विश्लेषण गरे भने जुन 1 करोड 10 लाख वर्ष अगाडिको जुन हामीले जुन बङ्गरा पाएको थियौँ भनेपछि त्यो ठाउँमा हामी आइपुगेको छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई एकदमै हार्दिक हाम्रो पुर्खाहरू यो अस्तित्व, हाम्रो धरोहर यस्तो छ। तपाईँहरूले एकदमै हेर्न सक्नुहुन्छ। यो एकदमै अध्ययन गर्ने ठाउँ हामी आइपुगेका छौँ। एकदमै अध्ययन गरिनुपर्ने, एकदमै खोज अनुसन्धान गरिनुपर्ने। विज्ञानले के भन्छ यसलाई, इतिहासले के भन्छ यसलाई, होइन भनेर खोज अनुसन्धान गर्नुपर्ने ठाउँमा हामी आइपुगेको। अहिलेको शताब्दी भनेको चाहिँ एउटा विज्ञानको शताब्दी हो, अनुसन्धानको शताब्दी हो, होइन? यो कसले के भन्यो, कसले के भन्यो भन्दाखेरि पनि यो चाहिँ एकदमै दुर्गम क्षेत्र रहेछ। अहिले सम्पूर्ण सबै कुराहरू तपाईँलाई हामी व्याख्या विश्लेषणहरू गर्नेछौँ। एकदमै दुर्गम एरिया। तपाईँहरू पनि बुटवलमा आउनुभयो भने कृपया कृपया तपाईँहरूले मिस नगर्नुहोस् यो ठाउँलाई। ल, यस्तो ठाउँ रहेछ यो। पुरातत्वविदहरूले मानवहरूको एक्ज्याक्टली उत्पत्ति चाहिँ कहाँ भयो? जस्तो अब ककसेट समुदायको होइन रेसको मानिस कहाँ उत्पत्ति भयो, निग्रोहरूको उत्पत्ति कहाँ भयो अथवा मंगोलहरूको उत्पत्ति कहाँ भएको थियो भनेर पुरातत्वविदहरूले चाहिँ अनुसन्धान गरेको थियो। अनि त्यो अनुसन्धान गर्दाखेरि मंगोलहरूको उत्पत्ति चाहिँ यही पाल्पाको यो दोभानमा, यो बलिहाङ नदीको किनारमा 1 करोड 10 लाख वर्ष अगाडिको जुन बङ्गरा भेटेको थियो, अनि मंगोलहरूको उत्पत्ति यहाँ भएको थियो भनेर चाहिँ पुरातत्वविदहरूले प्रमाणित गरेको कुराहरू हो। यो चाहिँ तपाईँ हामीले एउटा अनुमान गरेको अथवा यो चाहिँ एउटा कुनै कुरा हामी आफूले कल्पना गरेर भनेको कुरा होइन। त्यो भएको कारणले यो कुराहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल, तपाईँहरूले एकदमै हेर्न सक्नुहुन्छ। यही ठाउँमा चाहिँ वैज्ञानिक खोज अनुसन्धान गर्ने पुरातत्वविदहरूले मंगोलहरूको पुर्खाको 1 करोड 10 लाख वर्ष अगाडिको जुन बगरा भेटेको थियो त्यो ठाउँमा चाहिँ हामी आइपुगेको छौँ। यही ठाउँहरू हो, तपाईँले एकदम देख्न सक्नुहुन्छ जहाँ उनीहरूले खोज अनुसन्धान गरेर भेटाएको थियो। भोलि मंगोलहरूको मूलवासीहरूको अथवा शासन आइसकेपछि अथवा व्यवस्था आइसकेपछि त्यो समयमा चाहिँ हामीले यसलाई संरक्षण गर्नुपर्ने हुन्छ, यसलाई निर्माण गर्नुपर्ने हुन्छ। तपाईँले एकदम यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ हेरिरहनु भएको छ। यो चाहिँ बलिहाङ नदी हो, यो नदीको नाउँ। तर यसलाई बाहुनहरूले अथवा हिन्दूहरूले परिवर्तन गरेर यसलाई तिलौ नदी बनाएको हो है। तपाईँहरूले यो सही बुझ्न सक्नुहुन्छ। यो हामी मंगोलहरूको पवित्र भूमि, पवित्र स्थल भन्दा केही फरक नपर्ला। यो चाहिँ हामीले यो बिना काममा हामीले आफ्नो कल्पना गरेर अथवा बढाइ चढाइ गरेर भनेको होइन। रामापिथेकसको ठाउँ पाल्पाको यो दोभानमा आएर बलिहाङको किनारामा आएर हामीले पूजा गर्छौँ। ल, यहाँ हाम्रो श्याम सरले रामापिथेकैमा हाम्रो मूलवासी न्युजलाई एकदम स्वागत गरिरहनु भएको छ है त।
अब ऊ दाइले
डाउन हुन्छ भन्छ त्यसलाई, बहिनी त्यहाँ छोडिदिनु, उहाँलाई लगाउनु।
है।
फर्केर
पुरा पुर्खाको भूमिमा ल्यान्ड भइसकेको छ।
मास्क खोलाउ न,
मास्क खोलाउ न हौ, मास्क खोलाउ त, मास्क
मास्क खोल्यौँ भने त आतङ्ककारी जस्तो देखिहाल्यो।
के गर्ने यहाँ त आतङ्ककारी नभई नहुने हेरौँ हो।
हल्दर कसरी उडेछ।
यो आतङ्ककारी
ल हामी एकदमै यहाँ स्वागत कार्यालयमा आएका छौँ।
यो
एकदमै महत्त्वपूर्ण स्थानमा आइपुगेका छौँ हामी, एकदमै महत्त्वपूर्ण, एकदमै ऐतिहासिक र एकदमै महत्त्वपूर्ण। विशेष गरेर आज हामी एकदम ऐतिहासिक स्थान पाल्पाको दोभानमा अथवा तिलाउ नदी, जहाँ हामीले यसलाई बलिहाङ नदी भनेर पनि भन्छौँ। हामी सुनौलीबाट 30 किलोमिटर, बुटवलबाट 4 किलोमिटरको स्थानमा हामी आइपुगेका छौँ। विशेष गरेर मूलवासी मंगोलहरुको जुन बङ्गरा 1 करोड 10 लाख वर्ष अगाडिको हामीले जुन प्राप्त गरेको थियौँ, यो एकदम ऐतिहासिक र पवित्र भूमिमा हामी आइपुगेको छौँ। र यसमा गाइड गर्नको निम्ति आज हामीसँग बुटवलको हाम्रो साथीहरू हामीसँग हुनुहुन्छ। यहाँ रूपन्देहीबाट हामीसँग उहाँहरूले गाइड गर्नुहुनेछ। उहाँहरूले हामीलाई सम्पूर्ण यहाँको ऐतिहासिक धरोहरको बारेमा हामीलाई परिचय गराउनुहुनेछ, पृष्ठभूमि भन्नुहुनेछ। एकदम उहाँहरूले यहाँको जति पनि कुराहरू छ यसको बारेमा उहाँहरूले हामीलाई गाइड गराउनुहुनेछ है त।
लुम्बिनी अञ्चल रूपन्देही जिल्ला, रूपन्देही जिल्लाको र पाल्पा जिल्लाको सिमानामा रहेको सिद्ध बाबा मन्दिरको नजिकै अलिकति आधा किलोमिटर यतापट्टि डाँडोमा दोभान र हाम्रो सिद्ध बाबा मन्दिरको बिचमा रहेको डाँडोमा हाम्रो एउटा रामापिथिकस नामक एउटा मूर्ति राखिएको ठाउँमा छौँ। त्यो मूर्ति हाम्रो मङ्गोलको र हाम्रो पुर्खाहरूको एउटा बङ्गरा र हाम्रो अवशेष रहेको हुनाले त्यहाँ हामीले आज अवलोकन गर्न आइराखेका छौँ, अवलोकन गर्दैछौँ। 1 करोड 10 लाख वर्ष अगाडि यो ठाउँमा बङ्गरा, हाम्रो पुर्खाको बङ्गरा भेट्टाइएको अवस्था थियो। त्यो बङ्गरालाई हाम्रो संयुक्त राष्ट्रसङ्घले टेस्ट गरेर हेर्दा, DNA test गरेर हेर्दा यो मङ्गोलको बङ्गरा रहेछ भनेर पारित गरिसकेको अवस्था छ। त्यसले गर्दा हामी उत्पत्ति भएको थलो भनेको नेपाल नै रहेको छ। नेपालको बलिहाङ नदीको किनारा नै भनिएको छ र हो पनि। आज आएर हामीले हेर्दाखेरि र हाम्रो नगरी बुटोल नगरी र पाल्पा नगरी, रूपन्देही जिल्ला र पाल्पा जिल्लाको बिचमा रहेको यो सिद्ध बाबा प्रख्यात मन्दिर लगायत हाम्रो दोभान बिचमा रहेको एउटा कसैले पनि थाहा नपाउने ठाउँमा हाम्रो बङ्गरा भेटिएको अवस्था रहेछ। आज हामी 1 करोड 10 लाख वर्ष अगाडि आएर हामीले तत्काल पत्ता लगाएका छौँ। पत्ता त हामीले धेरै अगाडि लगाएका हौँ र हामीले थाहा पाएका छौँ र हामी मूलवासीहरूले बल्ल अलिकति ध्यानमा राखेर हिँड्न थालेका छौँ। यसले गर्दा सबै यो नगरी र नेपालमा अवस्थित 80% अहिन्दू मूलवासी सम्पूर्णले यो ठाउँबाट हामी उत्पत्ति भएका हौँ भनेर चाहिँ बुझ्नुपर्ने अवस्था देखिएको छ। नेपालका 80% अहिन्दू मूलवासी सबैजनाले हामी नेपालमै उत्पत्ति भएका मङ्गोल मूलवासी हौँ भनेर बुझ्नुपर्ने अवस्था देखिएको छ। आज हामी धेरै थिचोमिचोमा रहेर, धेरै कुनामा बसेर, हामी सबैको दमनमा रहेर हामीले यो चिज आफ्नो पुर्खाको अवशेषलाई पनि हामीले बुझ्न सकेनौँ, बुझ्न पाइएन, बुझ्न दिएन। यो कुराले गर्दाखेरि हामी आज दुखी छौँ। त्यसले गर्दा आज हामी फेरि पनि खुसी भएको अवस्था छ। हामीले अब आउने सन्ततिलाई हामीले नेपालमै उत्पत्ति भएको जात हौँ भनेर बुझाउनु पर्ने अवस्था छ र एउटा वर्णको आधारमा हामी मङ्गोल नै हौँ। मङ्गोल भएर बाँच्न सिक्नुपर्छ र मङ्गोल भएर जिउन मर्नु सिक्नुपर्छ। हो, जन्म हुन्छ मान्छेको र मृत्यु पनि अवश्य हुन्छ। जन्म चाहिँ मान्छेको निश्चित छैन, मृत्यु चाहिँ निश्चित छ।
मृत्यु हुनभन्दा अगावै हामी को हौँ भनेर बुझ्नुपर्ने आवश्यकता छ। त्यसले गर्दा हामी हाम्रो सन्ततिलाई बुझाउनका निमित्त हामी अगाडि बढ्नुपर्ने हुन्छ। जति हामी यो देशमा रहेका 80% अहिन्दू मूलवासी छौँ, सबैले बुझ्नुपर्ने अवस्था छ। र हाम्रो यहाँ मात्रै नभएर हाम्रो देशको अरू ठाउँमा पनि अवशेष भेटाइएको अवस्था छ। त्यो ठाउँमा पनि हामीले गएर यस्तै गरी यो ठाउँमा हामीले जसरी खोज तलास गरेका छौँ त्यो ठाउँमा पनि गएर हामीले यसरी नै खोज तलास गर्नेछौँ। नेपालमा जति ठाउँमा हामी उत्पत्ति भएका छौँ, हाम्रो पुर्खाहरूले छोडेका अवशेषहरू छन्, त्यो ठाउँमा गएर हामीले उत्पत्ति गर्नेछौँ। र हामीलाई तपाईँहरूको साथ, हाम्रो 80% अहिन्दू मूलवासीको साथ चाहिनेछ।
नौलीदेखि 30 किलोमिटर, बुटवलदेखि 4 किलोमिटर माथि छ यो। हेर्नुहोस् स्तम्भ यहाँ लेखेको छ। यो पोखरा जाने हाइवे होइन बाटो, यो पाल्पा पनि जान्छ, गुल्मी
पाल्पा, गुल्मी, स्याङ्जा
काठमाडौँ पुग्ने।
बागलुङ पर्वत
होइन, बागलुङ, पर्वत लगायत जिल्लाहरूलाई समेटिने राजमार्ग रहेको छ।
जाने रुटै हो।
त्यही राजमार्गको छेउमा हाम्रो अवशेष रामापिथेकसको एउटा सानो मूर्ति भन्नु पर्यो त्यसलाई, होइन, मूर्ति राखिएको छ। त्यसलाई सबै अहिन्दू मूलवासी यो बाटो हिँड्दाखेरि हिन्डुल गर्न, के अरे हेरविचार गर्न चाहिँ नछोड्नु होला।
प्रतिमा
आज यो सन्देशले तपाईँहरूलाई कहाँनिर रहेछ भन्ने कुरा चाहिँ जनाउनेछ। तपाईँहरूले हेर्न चाहिँ नभुल्नु होला। जय मङ्गोल।
भन्नु भन्नु न।
अब हामी अहिले
भन्नु।
रामेपिथेकस लेखेको बोर्ड, जहाँ चाहिँ मूलवासी मङ्गोलहरूको चाहिँ उत्पत्ति भएको एउटा प्रमाण भेटेको ठाउँ थियो। यहाँ विश्वविज्ञानले प्रमाणित गरेको ठाउँमा आएछौँ।
कचल, टिमुरे,
यहाँ नेपाल सरकारले लेख्ने पनि कोसिस गरेको होइन। हेर्नु यहाँ आदि मानव रामापिथेकसको बङ्गरा भेटिएको स्थल, यो प्रमाण यो काहीँ नहराओस् भनेर हामीले अहिले गर्दैछौँ होइन।
प्रमाण हो।
यो सबै हराइएको छ, ओझेल पारिएको छ, कसैलाई थाहा छैन, तर यो एउटा प्रमाण हो नि त। यो नेपाल सरकारले नै गरेको काम हो। आदि मानव बङ्गरा भेटेको ठाउँ भनेर लेखिएको छ।
80% अहिन्दू मूलवासीले नभेटियोस् र नजानोस् भनेर
यसको यो म्यापहरू पुरा बनाइएको छ, कुन ठाउँमा छ भनेर यहाँ
यो त सबै गइसकेछ होइन?
यो सबै। तर यसलाई कोही यहाँ यसको जीर्ण अवस्था, यसको चाहिँ अवशेषै बनाएको अवस्था, यसलाई कोही
जीर्ण अवस्था रहेछ नि त एकदम होइन।
कचल, टिमुरे, मस्याम, गोलडाँडा, गोठादी र रूपन्देही जिल्ला तलपट्टि रहेको छ।
मेन्टेन छैन।
यिनीहरू चाहिँ पाल्पा जिल्ला रहेको छ। पाल्पा जिल्ला रहेको छ। कचल, टिमुरे, मस्याम, गोलडाँडा, कोलडाँडा, गोठादी र के पूर्व र पश्चिम हुन्छ होइन।
हजुर हजुर।
आउनुहोस् श्यामजी,
अब यहाँ यो हाम्रो पुर्खाको अवशेष हो, मूर्ति हो,
बोर्ड एउटा होइन, रामेपिथेकस भनेर लेखेको छ होइन। हुनु पर्ने थियो मङ्गोल पेथिकस, मङ्गोल पेथिकस भनेर हुनुपर्ने, तर यहाँ रामेपिथेकस लेखेको छ।
मङ्गोल पेटिकस,
यसलाई चाहिँ यहाँको जति मङ्गोलहरू, यहाँको स्थानीय मङ्गोल को हो नि त भन्दा यहाँको मगर, तामाङ, नेवार जति छ होइन, थारू, उनीहरूले चाहिँ यहाँ बनाउनु पर्ने होइन, यो समिति बनाएर काम गर्नुपर्ने।
मगर गुरुङ होइन, तामाङ तामाङ सोचे मोचे धिमाल।
सिद्ध बाबा मन्दिरको नाम आएको छ यहाँ, सिद्ध बाबा मन्दिर समिति भनेर आइरहेछ। यो एउटा मानव उत्पत्तिको एउटा प्रमाण हो। जसरी विश्वमा तिन खालको, तिन किसिमको मानवहरू होइन, मङ्गोलाइट, ककसिड, आर्यन र निग्रोइड, तिन खालको मानवहरू उत्पत्ति भएको विश्व विज्ञानको प्रमाण छ नि।
यता आउनु, यता आउनु,
त्यो प्रमाण हो भन्ने कुरो हामीले बोलिरहेको छौँ। हामी अहिले गोपालको सङ्गठनबाट यहाँ आएको छौँ र हाम्रो सबै हाम्रो टिम छ यहाँ, सङ्घीय टिम, जिल्ला टिम, प्रान्तदेखि वडासम्म सबै हाम्रो नारी सभाहरू हुनुहुन्छ। सबैजना हामी एउटा टिम आएको छौँ यहाँ।
आउनुहोस्, यता आउनु, आउनु, यसो देख्नु न,
हाम्रो पुर्खाको उत्पत्ति भएको दाँत
ओके ओके।
महिला भनिसक्यो
भेटेको, यो 1 करोड 10 लाख वर्ष पहिले दाँत भेटेको, त्यो पनि अहिले यो बोर्डमा देखाउँछौँ हामी पछाडि होइन। र यो ठाउँ यस्तो महत्त्वपूर्ण ठाउँ हो यो। तर यहाँ सिद्ध बाबा हेर्नु, सिद्ध बाबा यहाँदेखि कति 1 किलोमिटर छैन होइन, आधा किलोमिटर।
आधा किलोमिटर।
यो सिद्ध बाबा यति चम्केको मन्दिर छ, त्यहाँ कति लाखौँ करोड खर्च गरेको रहेछ। हाम्रो पुर्खाको उत्पत्ति हेर्नु, सबै धुवै धुलै धुलो, यो चाहिँ पुरा बनमारा तितेपाती घारी भएर हराइरहेको छ। अब खेरै जानु आँटेको छ यहाँ होइन। त्यो मन्दिरमा यत्रो अब लाखौँ करोड खर्च भयो, तर यसको हालत यस्तो छ। तर यो मङ्गोलाइट, नेग्रोइड र जुन ककसिड, आर्यन तिन खालको मानव वर्ण नस्ल ह्युमन रिसोर्सको एउटा चाहिँ मङ्गोलको उत्पत्ति भएको ठाउँ चाहिँ यो रामेपिथिकस जुन लेखिएको यो ठाउँ पाल्पाको पाल्पा दोभान या त बलिहाङको किनारमा छ। यो चाहिँ एकदम इभिडेन्स प्रमाण प्रुफ हो, प्रमाण हो। यो चाहिँ वैज्ञानिक, यो सबैलाई थाहा हुनुपर्छ, यो देशैभरिको साथीहरूलाई थाहा हुनुपर्छ।
वैज्ञानिक प्रमाण भनौँ न होइन।
सबैजना साथीहरू आउनु होला, हिँड्नु होला, यहाँ आउनु होला।
पहाड कन्दराबाट उत्पत्ति भएको।
एक दिन यो अन्तर्राष्ट्रिय यो स्तरमा यो चाहिँ पर्यटन क्षेत्र बनाइनेछ, हामी शक्तिमा आउँदा चाहिँ। र यहाँहरू यहाँ अब यो नेपाल सरकारले गरेको कामहरू।
हजुर हजुर,
आज आएर मङ्गोल पेथिकसमा, मङ्गोल पेथिकस रहने ठाउँमा आज आएर रामापिथेकस रहेको छ।
हुनुपर्नेमा
मङ्गोल पेथिकसमा आज समिति रहेर काम गरिरहँदाखेरि हाम्रो एउटा पुर्खाको मूर्ति बनाइदिँदाखेरि यो ठाउँमा दोभान एकीकृत पर्यटन विकास समिति भनेर उल्लेख गरिएको छ, तर पर्यटन आउँदाखेरि कहाँ हेर्ने, कसरी हेर्ने त्यो ठाउँ देखाइएको छैन। यसले गर्दाखेरि हामी अलिकति दुखी छौँ। यहाँ तपाईँको समितिमा हेर्नुहोस्, दोभान पाल्पा रहेको छ। कार्य समिति अध्यक्षमा दलबहादुर गुरुङ, उपाध्यक्षमा पूर्णकला गाहा, सचिवमा यादव प्रसाद अर्याल। यहाँनिर गएर ठोकिन्छ, अर्याल आयो मङ्गोलको पेथिकसमा र मङ्गोलको एउटा अवशेष गराउनका निमित्त हामीले चाहिँ समिति गठन गरिरहँदा उहाँहरू घुस्नै पर्ने, यो भनेको दमन र दमन नीतिको खेल हो। दमनले गर्दाखेरि उहाँहरू घुस्नै पर्ने एउटा अवस्था रहेको छ। कोषाध्यक्षमा सुन्तौली बस्याल, तपाईँको सदस्यहरूमा राजेश श्रेष्ठ, गिरी, कार्की, शर्मा लगायत शाक्य, जोशी जस्ता व्यक्तिहरू घुसेर आज मङ्गोलको एउटा मूर्ति गराइएको छ।
जोशी।
यसलाई चाहिँ हामी एउटा मङ्गोल जागेर हामीले एउटा पर्यटकीय स्थल भनिसके पछाडि पर्यटक आउने स्थल गराउनै पर्छ, किनभने हाम्रो पुर्खाको अवशेष रहेको हुनाले।
तर किन नगराए जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हाम्रो मङ्गोल 80% अहिन्दू मूलवासीले नबुझेको हुनाले र हामीलाई यसरी बुझ्न नदिएको हुनाले हामी बुझ्नमा पछि पर्यौँ। त्यसले गर्दाखेरि हाम्रो यो
तर तपाईँहरू त यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ नि त, पहिलादेखि नै तपाईँलाई यो कुराको आवाज उठाउनु पर्ने हो, यो कुरालाई तपाईँहरूले चाहिँ के भन्छ नजरअन्दाज गर्नुपर्ने हो। तर योभन्दा पहिला अहिले जति पनि यो भयो भग्नावशेष अवस्थामा छ होइन, यी सबै कुराहरू यी सबै जीर्णमा परिवर्तन भइसकेको छ र पनि तपाईँहरू यहीँको स्थानीय बासिन्दा भएर कुनै खोज अनुसन्धान, कुनै चासो अथवा सरकारलाई खबरदारी गरिएको अहिलेसम्म देखिँदैन, किन यो भयो?
तपाईँको यो प्रश्न एकदमै अत्यन्तै सान्दर्भिक प्रश्न छ।
तपाईँहरूको पनि लापरवाही देखिन्छ नि त।
यहाँनिर हामीलाई पनि एकदम दुःख लागेर आउँछ। आज आएर म आज 40 वर्षको उमेरमा हाम्रो अवशेष हो रहेछ र हाम्रो पुर्खाको एउटा बङ्गरा हो रहेछ, हाम्रो एउटा चिनारी हो रहेछ भन्दै गर्दाखेरि यो ठाउँमा तपाईँले कुरा उठान गरिराख्दाखेरि आज मैले भन्नै पर्ने अवस्था देखिएको छ। यो ठाउँमा हामीले हेर्नुपर्ने हो, अझै अगाडि हेर्नुपर्ने हो, तर हामीलाई गुमराहमा राखिएको अवस्था छ। आज हामीले बोर्ड हेऱ्यौँ, बोर्डमा तपाईँको रामापिथेकस मात्रै नामाङ्कित गरिएको छ। त्यो ठाउँमा हामीलाई यो मङ्गोल उत्पत्ति भएको ठाउँ हो, मङ्गोलको एउटा अवशेष हो भनिदिएको भए हामीले यो ठाउँमा खोज अनुसन्धान गर्थ्यौँ होला। तर यो ठाउँमा रूपन्देही जिल्लाको र पाल्पा जिल्लाको मङ्गोल मूलवासीहरूले बुझ्न नपाइएकै अवस्था छ। हामीलाई 526 वर्ष अगाडिदेखि गुमराहमा राख्दै राख्दै ल्याएको अवस्था छ। हाम्रा पुर्खाले पनि बुझ्न चाहेनन् र सकेनन् पनि। त्यसले गर्दाखेरि आज यो बलिहाङ नदीलाई तिनौ नदी गराइएको छ। बलिहाङ भनेको हाम्रा मगर राजा, बलड्याङ्गनीमा रहेको राजा मगर राजाको नाममा नामाङ्कित गरिएको खोला थियो। यो खोलालाई आज आएर उहाँहरूले तिनौ नदी नामाङ्कित गरिएको छ। तिनौ नदी होइन रहेछ, आज आएर हाम्रो राजाको नाममा बलिहाङ नदी के बगिराखेको ठाउँ हो यो। त्यसले गर्दाखेरि यो बलिहाङ नदीको किनारामा रहेको अवशेष भनेको हाम्रो मङ्गोलको हो भनेर बुझ्छ भनेर यिनीहरूले हरेक नामहरू चाहिँ चेन्ज गर्दै अगाडि बढिरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले कसरी बुझ्ने? आज आएर बुझ्दै गर्दा खोज्दै गर्दा हाम्रो अवशेष कहाँ र कुन ठाउँमा छ भन्दै गर्दा बल्ल आज आएर हामीले बुझ्दैछौँ। हाम्रो जिल्ला सभा अध्यक्ष शेरबहादुर थामी यहाँ हुनुहुन्छ, देखाइदिँदा हुन्छ। शेरबहादुर थामी हुनुहुन्छ, उहाँ आज 60 वर्षको उमेरमा मङ्गोलको खोजमा हिँड्दै हुनुहुन्छ। मङ्गोलको अवशेषहरू कहाँ छ, हामी कहाँ उत्पत्ति भएका हौँ, कस्तो ठाउँमा उत्पत्ति भएका हौँ भनेर हिँड्दै हुनुहुन्छ। किन हिँड्दै हुनुहुन्छ भने हाम्रा बाबुबाजे पुर्खाहरूले त दुःख पाए पाए, हामीले चाहिँ नपाऊ र हाम्रो पुर्खाले पनि, हाम्रो सन्ततिले पनि दुःख नपाउन् र हाम्रो सन्ततिले भोलि छातीमा हात राखेर हामी मङ्गोल मूलवासी हौँ भन्ने हिसाबले हामी यो खोज अनुसन्धानमा बल्ल आज लागेका छौँ।
भन्नु।
कसरी मानव चाहिँ कसरी उत्पत्ति भएर कसरी विकास भएर आजसम्म आयो भन्ने कुराको एउटा देखाउनु खोजेको छ। तर यो वास्तवमा यो चिसो ठाउँ माउन्ट एभरेस्ट चोमोलुङमाको छेउमा चाहिँ नजिकमा चाहिँ मङ्गोलाइट होइन, मङ्गोल रेसको मानवहरूको उत्पत्ति भएको प्रमाण विश्व विज्ञानले प्रमाणित गरिसकेको छ। तर यसलाई मङ्गोलाइटको मङ्गोलहरूको हो भन्ने कुरा नलेखी यो कुरालाई लुकाउनको लागि, हाइड बनाउनको लागि, ओझेल पारिदिनको लागि चाहिँ यो खालि मानव जातिको कुरा निकालेको छ। हेर्नु, मानव जातिको पूर्वजहरू यो भित्तामा धेरै अब समितिको नामदेखि केही काम गर्नेको पहिले थियो, अहिले चाहिँ यसलाई सब मेटाइएको छ। र यहाँ के लेखेको छ, मानव जातिको पूर्वजहरू भनेको छ होइन। अब कुन मानव जाति, मान्छेको जात जाति हुँदैन, जात जाति मान्छेको हुँदैन भनेर सबैभन्दा पहिले विरोध गर्ने विद्रोही भनेको बुद्ध, सिधा बुद्धले अहिले मानव मान्छेलाई जात जाति, जात जाति कुकुर बिरालो गधाहरूको हुन्छ होइन, तर मान्छेको त वर्ण नस्ल हुन्छ नि, या त मङ्गोलाइट हो, या त ककसियट आर्यन हो, या त नेग्रोइट हो, तीन खालको। त्यसमध्ये हामी चाहिँ मङ्गोलमा पऱ्यौँ र नेपाल देश मङ्गोलको भूमि हो। यो किन यस्तो बनाइन्छ भन्दा यहाँ यो हाम्रो देश त विदेशीले चलाएको छ। ककसियन युरोपदेखि आएको ककसियन आर्यनहरूले, विदेशीले, बाहुनहरूले हाम्रो देश कब्जा गरेको छ। हाम्रो देश खोसेर, घर खोसेर, भूमि खोसेर, उसको हाम्रो हातदेखि ताला चाबी डाडु पन्यौ होइन जति सबै उसको हातमा गइगयो। त्यस कारणले सबै हाम्रो चाहिँ हराइदिने काम उसको सिद्ध बाबालाई अगाडि सारेको अवस्था यो। जस्तो यो एउटा मङ्गोलाइट, यो रामेपेथिकस भनेर रामको नाममा दिनु गलत हो। मङ्गोलाइट हुनु पर्यो, मङ्गोल पेथिकस हुनु पर्यो। हत्यारा रामको नाममा रामेपेथिकस बनाउनु कति चाहिँ अब यो चाहिँ होइन, अब खेदपूर्ण कुरा छ यहाँ। अब समिति हेर्नु, यो सिद्ध बाबा समितिले गरिरहेको छ। यो चाहिँ वर्ल्ड लेभलको यो चाहिँ टुरिस्ट एरिया बन्छ। यो जस्तै वरिपरि होइन, यो चाहिँ अब यदि उता अब अरू विदेश जस्तो हो भने China, Japan, Korea, America, Europe काहीँ, यो चाहिँ हिस्टोरिकल प्लेस हो, एउटा ऐतिहासिक भूमि हो। यो चाहिँ एउटा उत्खनन भएको ठाउँ, उत्खनन भएको यो चाहिँ एन्थ्रोपोलोजीको यो चाहिँ अब वर्ल्डमा विश्वमा एउटा मोटिभाइट टुरिस्ट केन्द्र बन्छ यो।
हामी
कि किन मान्छेको उत्पत्ति भएको छ, कहाँदेखि हामी आज यहाँ आइपुग्यो त?
यस मान्छे भन्दा पनि मङ्गोलको उत्पत्ति भएको थलो छ, मङ्गोलको उत्पत्ति भएको थलो छ।
मान्छेको मङ्गोल रेसको होइन।
र हामी नेपालमा रहेका 80% अहिन्दू मूलवासी किन डराउनु हुँदैन भन्दाखेरि 1993 सालमा भियतनामको एउटा तपाईँको महाधिवेशनमै हामीलाई मङ्गोल उत्पत्ति भएको थलो भनेको नेपाल नै हो भनेर पारित गरिसकेको छ। नेपालमा रहेका 30 जना बुद्धिजीवी, गिरिजाप्रसाद कोइरालासहित 30 जना बुद्धिजीवी गएर यो चाहिँ मङ्गोल भनेको नेपालमै उत्पत्ति भएको वर्ण हो। यसले गर्दाखेरि तपाईँहरू नेपालको मूलवासी मङ्गोलहरू हुन् भनेर पारित गरिसकेको छ। यसले गर्दा हामी डराउनु पर्ने अवस्था छैन। 80% अहिन्दू मूलवासीले आज एकजुट भएर हामी नेपालमै उत्पत्ति भएका जात हौँ, नेपालमै उत्पत्ति भएका वर्ण नस्ल हौँ। र नेपालमा कतिजना मङ्गोल भनेका को को हुन् त भनेर तपाईँहरू अलिकति पछाडि पर्नु भएको छ होला। मङ्गोल भनेका यो देशका मगर, गुरुङ, तामाङ, तामनाङसिङ, कोचे, मेचे, धिमाल 63 जात चाहिँ यो देशको मङ्गोल मूलवासी हो भनेर संयुक्त राष्ट्रसङ्घले पारित गरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि तपाईँहरू कहिले पनि पछाडि नहट्नुहोला, मङ्गोल भन्नलाई चाहिँ नछोड्नुहोला। मङ्गोल भनेको हाम्रो एउटा वर्ण हो। वर्ण विभेदको आधारमा कुरा गरिरहँदाखेरि आज खस आर्य भनिरहँदा हामीले मङ्गोल भन्न किन डराउने होइन? उनीहरू आर्य, अब विश्वमा के भनिएको छ भन्दा याम ए यान म्यान भनेको मान्छे हो, याम भनेको मङ्गोल हो, ए भनेको आर्य हो, यान भनेको नेग्रो हो। मङ्गोल, आर्य र नेग्रो तीन वर्णमा विभाजित भएको जात हुन्छ। जात कहिल्यै हुँदैन, वर्ण हुन्छ। यसले गर्दाखेरि तपाईँ हामी डराउनु पर्ने आवश्यकता मैले देख्दिनँ। त्यसले गर्दा नेपालमा रहेका 80% अहिन्दू मूलवासी एक भएर हामी मङ्गोल हौँ भन्न सक्नुपर्ने अवस्था। जय मङ्गोल, जय मूलवासी भूमिपुत्र। हजुर
ल, हामी एकदम ऐतिहासिक ठाउँमा आइपुगेका छौँ।
त्यहाँ गएर पढिदिनु त।
यो ठाउँमा हामी एकदम आइपुगेका छौँ। ल, यसरी अगाडि राख्नुपर्ने होइन?
हजुर, यो हाम्रो रामापिथेकस कहिले र कहाँदेखि कसरी उत्पत्ति भएको भन्ने कुरा अगाडि लेखिएको छैन।
ल अध्यक्षज्यू पढ्नु, अध्यक्षज्यू मजाले।
आज हामीले सधैँ पछाडि गराइएको छ।
त्यसले गर्दा हामी पछाडि राखिएको छ, पछाडि लेखिएको छ, पछाडि तपाईँको हामीलाई चाहिँ विवरणहरू देखाइएको छ।
यो बोर्ड पनि पछाडि राखिएको
कसैले पनि पछाडि हेर्ने गर्दैन। त्यसले गर्दाखेरि आज म पनि पछाडि नै परेको अवस्था छ। तपाईँ पनि पछाडि नपर्नु होला। यसले गर्दाखेरि म अगाडि नै लगाउनका लागि पछाडि आएर पनि तपाईँलाई जस्तो दुरुस्त तुरुस्त देखाउनलाई म पछाडि आएर पढिराखेको छु। यो छ संयुक्त राष्ट्र राज्य अमेरिका र नेपालको संयुक्त अनुसन्धान टोलीका जे होल्ड हटचिसनले 27 डिग्री 44 सेल्सियस उत्तर अक्षांश र 83 डिग्री 28 सेल्सियस पूर्व देशान्तरमा पर्ने तिनौ खोलाको, यहाँनिर तिनौ खोला होइन, यो बलियाङ खोला भन्ने बुझिन्छ। तिनौ खोलाको विद्युत बाँधको पश्चिम किनाराको केही माथि खोल्साको पहरामा फुस्रो हिलो माटो भएको ढुङ्गामाथि धेरै पुरानो मानिस जस्तै प्रणालीको माथिल्लो पट्टिको बङ्गराको देब्रेतिरको दाँतको अवशेष प्राप्त गरेका थिए। यो दाँत 1 सेन्टिमिटर चौडा र 1 सेन्टिमिटर भन्दा केही थोरै लामो थियो। यो दाँत पहराबाट निकाल्दा 3 टुक्रा भएर आयो। विशेष अध्ययनपछि यो करिब 1 करोड 10 लाख वर्ष पुरानो मानिसको थियो मानिएको छ।
मानिएको छ।
नेपालमा प्राप्त रामापिथेकसको दाँत अमेरिकामा लगी विशेष परीक्षण पश्चात नेपालमा ल्याइएको छ। यसलाई यहाँनिर के ल्याइएको छ मात्रै भन्यो, यहाँनिर कसको हो दाँत भनेर चाहिँ उल्लेख गरिएन। यसलाई त्रिभुवन विश्वविद्यालयको प्राकृतिक विज्ञान सङ्ग्रहालय स्वयम्भू काठमाडौँमा राखिएको छ, स्रोत पुरातात्विक विभागमा। यहाँनिर हाम्रो मंगोलहरूको अवशेष रहेछ। मंगोलको डिएनए टेस्ट गर्दाखेरि तपाईँको मंगोलको भेटियो भनेर भनिएन।
यहाँ धेरै कुरा हाइड गरियो होइन, धेरै कुरा लुकाइयो होइन।
धेरै कुरा चाहिँ हाइट भेटेको छैन,
यो
अब यहाँ प्रमाण हामीले भनिरहेछौँ होइन, देशैभरि अहिले मङ्गोलहरूको सङ्गठन, हामीले एमएनओडब्लु गोपाल गुरुङ सङ्गठन जति हामीले सबलाई 1 करोड 10 लाख वर्ष पहिले हाम्रो पुर्खाको उत्पत्ति भएको ठाउँ भनिरहेछौँ नि, यसको प्रमाण नेपाल सरकारले ल्याएछ। यहाँ नेपाल सरकारले, यो त अब हामीले लेखेको हो त यो राई गुरुङ लिम्बू होइन तामाङ यस्तो अब हाम्रो सङ्गठनले त लेखेको होइन, यो नेपाल सरकारले लेखेको 1 करोड 10 लाख वर्ष पुरानो यहाँ चाहिँ मानव पुर्खाको दाँत भेटेको,
होइन।
मङ्गोल पुर्खाको, यो मङ्गोल पुर्खाको दाँत चाहिँ किन नलेखेको भन्नु त, किन नलेखे जस्तो यो जुन जे हार्वर्ड हडसनले जुन भन्नुभएको छ होइन,
मङ्गोल पुर्खाको रामेपेती भन्ने।
रामापिथेकस को हुन् त?
अब यो यस्तो
आज हामीले हेर्नुपर्दा
यो त मङ्गोल भनेर चाहिँ त्यहाँ चाहिँ लेखेको छ स्रोत अनुसन्धानमा होइन, तर यहाँ त लेखिएन नि त, किन भन्नु त?
यो विश्व विज्ञानले चाहिँ जति नेपालमा खस आर्यन भन्दा अरूलाई चाहिँ मङ्गोल भन्छ, मङ्गोलाइट अब होइन वर्ण नस्लमा रेसमा मङ्गोल रेसमा आयो। तर यो देश चलाउने मान्छे, नेपाल देश चलाउने मान्छे चाहिँ ककसियन आर्यन हो, युरोपको मान्छे, विदेशी हो, यो उपनिवेश छ उनीहरूको। हाम्रो घर खोसेर भाडावालाले कब्जा गरेको छ, मालिक मालिकनीलाई थाहै छैन। अनि त्यो भाडावाला चतुर छ, बाठो छ त्यो भाडावाला बाहुनहरू, उसले चाहिँ हामीलाई चाहिँ अहिलेसम्म मारिरहेको छ, मसान घाट बनाएको छ, चियान गाडी कुल्चिरहेको छ, हराइदिएको छ, अरू यसरी लुकाएको छ। यो पुरै यहाँको यो सबैभन्दा धेरै मगरको बसोबास भएको ठाउँ यो एकदम मेन मुटुमा छौँ हामी होइन। यहाँको सबै मगर साथीहरूले यो थाहा हुँदैन, के तल गर्ने थारू थारू छ। यो के हो रामेपिथेकस, के हो मङ्गोल, के हो आर्यन, ए म त गुरुङ भनेर उफ्रेको छ, म त थारू मगर भनेर होइन, म त चेपाङहरू राई लिम्बू तामाङ तर नेवार भनेर उफ्रेको छ। त वास्तवमा हामी मङ्गोल मङ्गोलाइट रेस हो र यसको उत्पत्ति भएको 1 करोड 10 लाख वर्षको प्रमाण यो। यहाँ नाम हेर्नुहोस्, यो त्यसै भनेको छैन, अमेरिकाको एन्थ्रोपोलोजिस्ट, अमेरिकाको मानवशास्त्री जे हावर्ड हडसन है, यो यहाँ पनि लेख्छ यी जे हावर्ड हडसन यो उहाँ चाहिँ एन्थ्रोपोलोजिस्ट मानवशास्त्री हो।
चिसन चिसन
उहाँ र नेपालको टिमले चाहिँ यो चाहिँ पत्ता लगाएको, यो विक्रम सम्वत 2037 सालमै पत्ता लगाएको, हामी जन्मिनुभन्दा अगाडिको।
35 होइन, 35 होइन, 35 साल होइन।
यो पनि अब स्तम्भमा लेखिएको छ, अहिले हेरौँला होइन, त्यो हामी स्तम्भमा दाँत भेटेको ठाउँमा हामी जानेछौँ। र यो जुन बुटवलदेखि अहिले हामी कहाँ छौँ, बुटवलदेखि 4 किलोमिटर माथि, सुनौलीदेखि 30 किलोमिटर माथि जति पनि यो अब जति भिडियो यो देख्नुहुने साथीहरू विश्वभरि छरिएको हुनुहुन्छ हाम्रो मूलवासी मङ्गोलहरू, यो ठाउँमा आउनु होला। तपाईँहरू पनि आफ्नो पुर्खाको उत्पत्ति भएको ठाउँमा सम्मान गर्नुहोस्, माटो छोएर कसम खानुहोस्।
अब हामी एक ढिक्का हौँ, हाम्रो घर माटो देश खोसिएको छ, लुटिएको छ, हामीलाई मालिक होइन, हामीलाई यसरी टेकेर कुल्चिएर चाहिँ हामीलाई दास बनाएर राखेको छ। त्यसको यो अभियान भइरहेछ र यो सबै साथीहरू यहाँ आउनुहोला। यो ठाउँको नाम पनि हामीले भन्दैछौँ र यो कुरा चाहिँ रामेपेदीको चाहिँ मङ्गोल पेदीको सुन्नुपर्छ, हाम्रो यही हो। र यो कुरामा चाहिँ प्रचार प्रसार गर्नु पर्यो। विक्रमसम्म 2037 सालको कुरा अहिलेसम्म नेपालको सरकारले होइन टिभीले देखाउँदैन, रेडियोले भनिदिँदैन, लेखिदिँदैन, किन लुकाइन्छ त? यो बोर्डमा सबैले हिँड्ने बाटोमा सोझा सिधाले नि देख्छ भनेर यो 1 करोड 10 लाख वर्ष पहिले यहाँ दाँत भेटेको ठाउँ अब विश्व प्रसिद्ध मानवशास्त्री जे हवर्ड हडसन र नेपालको टिमले अब पत्ता लगाएको भनेर प्रमाण हो नि त यो त। यो नेपाल सरकारले प्रमाण, यो दाँत पनि काठमाडौँमा छ, राखेको छ, जुन बुढा नीलकण्ठ भनेर आयो प्रकृति विज्ञान शाखामा, यो कुरा पनि कहीँ भनेको सुनिँदैन। यो बोर्डमा नि देख्छ भनेर यहाँ लुकाएको छ पछाडि। अगाडि चाहिँ सिद्ध बाबा त्यो मन्दिरको, त्यो सिद्ध बाबा हामी अहिन्दू, हामीलाई के को सिद्ध बाबा हामीलाई मतलब छ होइन? यति साह्रो यहाँ षड्यन्त्र छ, यति ठुलो छलकपट छ, यति ठुलो अन्याय अत्याचार छ यहाँ। वास्तविकता सत्य कुरो अगाडि आउनुपर्छ भन्ने हाम्रो मान्यता हो, यो हुनैपर्छ।
यस यस, जय मङ्गोल, जय मङ्गोल।
अब हामी बलिहाङ नदीतिर जाँदैछौँ।
बलिहाङ नदी होइन, यो तिनौ नदी बनाएको होइन यसलाई
बलिहाङ नदी त्यसलाई खसकरण बाहुनकरण गरेर भनौँ, यहाँ चाहिँ एकदमै परिवर्तन लाएको, पहिचान बदलाइदियो।
बाहुनकरण। बाहुनहरूले परिवर्तन, यो बलिहाङ नदीलाई तिनौ नदी चाहिँ कहिले बनाएको यो बाहुनहरूले?
यो चाहिँ यो पहिल्यै बनाइदिएको हो यो होइन, पञ्चायती सिस्टमतिर हुँदा नै यो बनाएको पाइन्छ।
आउने भन्ने चाहिँ जाता नि त होइन,
अहिले यो अब हेर्नु यस्तो अवस्था छ, जीर्ण अवस्था, यसलाई चाहिँ
नयाँ पुल बनाएर
पुरै
अब कस्तो बनाउनु पर्ने। अब यो विद्युत ड्याम
त्यही हो विद्युत ड्याम, यहीँबाट पानी लगे सप्लाई गरेको छ हो।
नामबाट विद्युत ड्याम भनेको बलिहाङमा चट्टानै छ। यो लाखौँ करोडौँ वर्षको इतिहास छ यो चट्टानको, त्यति पुरानो छ, 1 करोड 10 लाख वर्षको जुन छ। कसरी चट्टान आएको छ, पुरानो छ।
यो हामी माथि यस्तो दमन चाहिँ किन गरे जस्तो लाग्छ तपाईँलाई?
यदि साम्राज्यवादीहरू उपनिवेशवादीले त्यो ठाउँको मान्छेलाई अन्धाभक्त नबनाई होइन, उसको शासन चल्दैन। अब त्यसले गर्दा यो अन्याय अत्याचार सबै गर्नुपर्छ होइन, सामदाम दण्ड भेद पुरा षड्यन्त्र छलकपट गरेर मात्रै उसको व्यवस्था चल्छ। त्यसको लागि यो कामहरू भइरहेको छ। तिनाउ, अब तिनाउ नदी या खोला यही हो होइन। अब यो किन यस्तो गरिन्छ भन्नाले अब हाम्रो पुर्खाको मङ्गोल भाषामा त बलिहाङ भनिन्थ्यो होइन, खोलाको नाम बलिहाङ होइन। अब बलिहाङलाई चाहिँ किन त्यो बनाइयो भन्ने कुरा छ होइन। अब बलिहाङलाई चाहिँ तिनाउ किन बनाइयो त भन्दा यो चाहिँ सबै हाम्रो पहिचान मेटाइदिएको, अनि हाम्रो धर्म संस्कार इतिहास भाषा सबै मेटाएपछि त हामी को को हो नि, मान्छेको त्यस्तो पहिचानविहीन बनाउने यो काम भएको छ।
ठ्याक्कै उल्टो दुई चारवटा
जसरी यो अब बलिहाङलाई तिनाउ बनाइयो, त्यस्तै हाम्रो चोमुलुङमा भन्थ्यो नि त, चोमुलुङमालाई सगरमाथा। अब हाम्रो भाषामा त यलमरहाङले शासन गरेको यलाखुङ, यलाहिम, यला याम्बु यस्तो चिज छ, त्यसलाई चाहिँ काष्ठमण्डप काठमाडौँ बनाएको छ हो। क्लियर छ नि? अब यसरी अब फक्तालुङ भन्नुपर्ने कुम्भकर्ण बनाइदिएको छ। अब पुरै यो पहिचान मेटाउने काम त्यसलाई नि बलिहाङलाई चाहिँ तिनाउ बनाइयो।
यता पनि सोध्नु न केही।
हजुर हजुर।
ठिक हो। यो हाम्रो जस्तो अहिले जुन हाम्रो बलियाङ नदी भनिन्छ, बलियाङलाई आज गएर आर्यहरूले नाम परिवर्तन गरेर तिनौ नदी बनाउँदाखेरि हामी गुमरामा परेका रहेछौँ भन्ने कुरा आज बुझ्न आयो। र हामीले यो भनिराख्दाखेरि हाम्रो अस्तित्व के रहेछ भन्ने कुरा हामी अहिले सबै गुमाएका रहेछौँ भन्ने कुरा आज मैले बुझ्दै गर्छु। र मेरो सँगसँगै अबका पिँढीहरूले पनि बुझ्नुहुन्छ भन्ने आशा राख्दै यो त यहाँहरूले बुझ्न पर्ने के रहेछ त भन्दाखेरि हाम्रो अस्तित्वको खोज गर्नै पर्ने रहेछ भन्ने कुरा मलाई यहाँ महसुस भयो र यहाँ बुद्धिजीवीहरू आउनुभएको छ र सङ्घ संस्थाबाट पनि यो हजुरको मूलवासी च्यानलले प्रचार गरिदिँदाखेरि हाम्रो अधिराज्य नेपालभरि बस्ने कुना काप्चा बस्ने दाजुभाइहरूले पनि बुझ्न पाउनुहुन्छ भन्ने कुरा यो मूलवासी च्यानललाई मैले धन्यवाद दिन चाहन्छु।
पनि बुद्धिजीवी हुनुहुन्छ।
र किन भन्दाखेरि आज यस्ता हाम्रो हरेक कुरा गुमेका कुराहरू मूलवासी च्यानलले खोज अनुसन्धान गरिराख्दाखेरि अहिले बाहिर आउँदाखेरि हामीले धेरैले बुझ्न पाएको छौँ, गर्वको कुरा छ। र यहाँ मूलवासी च्यानल र अब हाम्रो कुन च्यानल भन्नुहुन्छ, कुन न्युज च्यानल, मङ्गल हट, उहाँहरूले हाम्रो लागि परेर हाम्रो मूलवासीको उत्थान गरिराख्नुपर्छ। यसको लागि यहाँहरूलाई धेरै धन्यवाद दिँदै मैले कुराहरू गुनासोहरू यहीँ राखेँ है।
खोज तलास गर्नु भएको। जय मङ्गल।
जय मङ्गल। यो के रहेछ दाम्लो बाँध्ने जस्तो भाइ, यो के हो नि, यो के हो नि, यो बाँधेको बसिरहेको गाडी बाँध्ने।
ल, हामी एकदमै ऐतिहासिक
यहाँ चाहिँ समिति खडा भएको थियो एउटा।
भूमिमा आइपुगेको छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ।
हामीलाई के भनेको
हामी काठमाडौँदेखि आएर यहाँ रिपोर्टिङ गरेको छौँ।
तपाईँहरू नै अगाडि बढ्नु होला भन्ने कुरा भएको, तर चाहिँ हामी त्यो गर्नै सकिएन।
हाम्रो मान्छे
ल, कता जाने?
हामी स्तम्भमा जाउँ, त्यताबाट सजिलो ल।
यता यता स्तम्भ
उता घुम्नु पर्यो होला,
स्तम्भमा जाउँ है।
आउनु न यता। एकदमै डरलाग्दो ठाउँ रहेछ, गाह्रो रहेछ। नरेन्द्र सर भन्नु न, हामी यो चाहिँ पारिपट्टि चाहिँ यो पनि पाल्पै हो।
यो पाल्पा
हामीले यो स्तम्भमा आइपुगेको छौँ। यो स्तम्भ पनि एकदम जीर्ण भएछ नि त।
साथीहरूलाई आउनु दिनु। अहिले हामीले जो भनिरहेछौँ कि नेपालमा मङ्गोल राष्ट्रवादको दर्शन सिद्धान्त डाक्टर गोपाल गुरुङले प्रतिपादन गरिसक्नु भएको थियो होइन। त्यसमा चाहिँ एउटा के भन्छ भने हामीले अहिले यसको फलोवर्स गर्ने जति पनि हामी छौँ अनुयायीहरू क्याडर, हामीले चाहिँ यहाँ भनिरहेछौँ कि 1 करोड 10 लाख वर्ष पहिले मङ्गोलहरूको उत्पत्ति भएको थियो दाँत भेटेको ठाउँ भनेर हामीले भनिरहेछौँ होइन। त्यो ठाउँलाई के छ त प्रमाण भन्दा एउटा प्रमाण चाहिँ यो हो। यो त हामीले बनाएको होइन, यो नेपाल सरकारले बनाएको। अब हेर्नु यहाँ यति पुरानो छ, यहाँ सबै लेखेको छ। यहाँ के लेखेको छ भन त, यस स्तम्भको उत्तर 45 मिटर दूरीमा, यहाँदेखि उत्तर हेर्नुहोस् है, उत्तरमाथि 45 मिटरको दूरीमा यस्तो यस्तो खालको चिन्ह एरो लागेको होइन, यो चिन्ह अङ्कित कालो ढुङ्गा नजिकको विक्रमसम्म 2037 साल सन् 1980मा संयुक्त राष्ट्र अमेरिका र नेपालको एक संयुक्त अन्वेषण टोलीबाट अध्ययन गर्ने सिलसिलामा 1 करोड 10 लाख वर्ष पुरानो रामापेथिकस, फेरि यहाँ पनि त्यही अब खसकरण या त बाहुनकरण गर्ने काम गलत काम गरेको छ।
45 मिटर
पहिलेको मानिस जस्तै प्राणीको माथिल्लोपट्टिको बङ्गराको देब्रेतिरको दाँत प्राप्त भएको अध्ययनबाट पुष्टि भएको छ होइन। त्यसमा चाहिँ को जिल्ला विकास समिति पाल्पा भनेको यो कति विक्रम सम्वत 2059 होइन।
2059 सालमा लेखन गरिएको रहेछ।
यो चाहिँ अब यो चाहिँ प्रमाण हो, यो हामीले बनाएको होइन नि त, यो नेपाल सरकारले बनाएको होइन।
8 बुटोलबाट।
यो चाहिँ अमेरिका र नेपालको वैज्ञानिकहरूको एन्थ्रोपोलोजिस्टको संयुक्त खोज अनुसन्धानबाट पत्ता लागेको चिज हो क्या यो।
संयुक्त प्रयासबाट।
तर यो कुरा आजसम्म लुकाइएको छ, यहाँ हामीलाई अब जान्नु बुझ्नु दिएको छैन। अब यो किन यस्तो गरिन्छ भन्ने कुरा खोज्ने भनेको अब मङ्गोलहरूले, मङ्गोल भनेको कुनाकानीमा लुकेर बसेको नबुझ्ने राई, लिम्बू, गुरुङ, मगर, शेर्पा, तामाङ, थारू, नेवार, थकाली, कोचे, मेचे, अहिले बाहुनले बनाइदिएको दलित भन्ने मान्छे समग्र होइन।
हिमाल 63 जात, 63 जात।
अब कोडेड वेयर जनैधारीहरू ककसियन आर्यन बाहुन छ उनीहरूभन्दा अलग, हाम्रो पुर्खाको उत्पत्ति भएको यो चाहिँ प्रमाणको दाँत भेटेकोमा एउटा यो शिलामा, शिलालेख भनौँ न यसलाई होइन, लिपिबद्ध छ। र यो दाँत चाहिँ नेपालको त्रिभुवन विश्वविद्यालयको प्रकृति विज्ञान शाखामा स्वयम्भूमा राखिएको छ भनेर नि पारिपट्टि बोर्डमा लेखेको छ होइन, तर यहाँ चाहिँ लेखेको छ नि यो कुरा।
नदेखियोस् भनेर नत्र भने चमक झमक हुन्थ्यो होला नि।
र यो महत्त्वपूर्ण ठाउँ यहाँ चाहिँ, यो चाहिँ हिस्टोरिकल प्लेस हो कि मङ्गोलहरूको पुर्खाको उत्पत्ति भएको यो चाहिँ विश्वको एउटा चाहिँ पर्यटन क्षेत्र होइन, टुरिस्ट मोटिभेट केन्द्र बन्ने ठाउँ हो यो।
यसो भन्नु त चमक झमकको विषयमा हामीलाई चाहिँ हामी बुटोलवासी हो, तर हामीले बुझ्न
तर यो हाम्रो स्थानीय हाम्रो जति पनि आफ्नै पुर्खाको हो भन्ने थाहा नपाएर हाम्रो अहिन्दू मूलवासी मङ्गोल बिचराहरू घरमा बसिरहेको यहाँ होइन, यहाँदेखि लेखेको छ नि त है।
यो भेटेको ठाउँ चाहिँ यही हो कि के हो? यो वास्तविक कुरा चाहिँ होइन, त्यो त स्तम्भको कुरा भएको, यो चाहिँ
अब यो स्तम्भदेखि 45 मिटर कति माथि उत्तर दूरीमा भनेर माथि यो खोज्नु पर्ने हुन्छ पहरातिर
यो माथि होला कि अब चाहिँ यताबाट यहाँबाट पत्ता लगाउने होला क्या।
45 मिटर नापेरै जानुपर्ने भयो उत्तर दूरी
45 मिटरको दूरीमा भनेर।
यो अब आर्यनहरूको बाटो कति उत्पत्ति गरिसक्थे नि, हाम्रो मूलवासीको भएर यो घुङ्रोमा राखियो कि हामीहरूलाई।
यो जुन अहिले हामी झऱ्यौँ नि, यो बाटो नै हुनुपर्छ 45 मिटर माथि।
यो अब जुन आर्यनहरूको यो बङ्गरा भेटिएको भए आजसम्म यहाँ कति विकास हुन्थ्यो होला, कति पर्यटन उसहरू बन्थ्यो होला।
क्षेत्र गराउँथ्यो होला।
तर आज हाम्रो यो मूलवासीको भएको हुनाले हामीहरूलाई यसरी घुङ्रोमा पारेको अवस्थामा आज बल्ल यो मङ्गोल नेसनल अर्गनाइजेसनमा हिँडेर बल्ल म पनि आज यो हाम्रो मङ्गोलहरूको उत्पत्ति यहाँ भएको हैछ भन्ने कुरालाई आज बल्ल म पनि जानकारी पाएको छु। यसमा धेरै गौरव छ हाम्रो यो हाम्रो मित्रहरूलाई, हाम्रो पत्रकार हाम्रा सरहरूलाई
हजुर हजुर
मूलवासी न्युज
जय मङ्गोल भन्दै म यसै यहाँ
हजुर हजुर
जय मङ्गल मूलवासी।
अहिले
यो यसरी हाम्रो यो म पनि हामी पनि यसरी गुमराहमा परेको अहिलेसम्म।
पनि
यो जब मेरो हिराबहादुर थापा मगर, म
हजुरको शुभ नाम चाहिँ के हो? हजुर हजुर ज्यू ज्यू।
मङ्गोल नेसनल अर्गनाइजेसनको वडा नम्बर 2 अध्यक्ष।
मङ्गोल अर्गनाइजेसन उसको चाहिँ एमएनओडिजिजीको वडा नम्बर जिल्ला रूपन्देही वडा नम्बर के भन्छ बुटोल नगरपालिका वार्ड नम्बर 2 को वडाको अध्यक्ष भनौँ।
एमएनओडिजिजीको भन्नु न।
अध्यक्ष
उसको यो हिसाबले म पनि यो अहिले बल्ल मात्रै बल्ल यो मङ्गोल के रहेछ त भन्ने कुरा बल्ल बुझ्दैछौँ। हामीलाई बुझाउने मान्छे भएन पहिला, त्यस कारणले हामी पछाडि परियो। अब यसरी लुकाइएका यस्ता चाहिँ यस्तो महत्त्वपूर्ण चाहिँ यो शिलाहरू लेखहरू चाहिँ प्रमाणहरू हामीलाई थाहै छैन। बल्ल मैले आज देखेको छु। हजुरले जोरेर ल्याउनु भएको छ, हामी कहाँसम्म कस्तो खालको रहेछ भन्ने कुरा त हामी बुझ्दैछौँ, बल्ल बुझ्नुपर्ने छ। तर जे होस् मेरो भनाइ मेरो विचार के भन्दाखेरि हामी जहाँसुकै भए पनि जस्तो अवस्थामा भए पनि अबका पिँढीले हाम्रा छोरा नाति हाम्रो भाइ जोसुकैले पनि अब मङ्गोल भन्नेको यस्तो रहेछ है भन्ने कुरो चाहिँ बुझ्नुहुन्छ। र हजुरले चाहिँ धेरै यसको लागि चाहिँ बुझाउनु भएको छ, बुझाउँदै आउनु भएको छ। र जस्तो कि हामीले जस्तो यो के भयो भन्दाखेरि मलाई एउटा हामीले छोरा नातिको लागि भनेर धेरै धेरै सम्पत्ति कमाइदिएर छोरा नातिको सुख होस् भनेर सम्पत्ति कमाइदिए जस्तै यो पनि एउटा चिनारी महत्त्वपूर्ण विषय भएको छ। यसले चाहिँ भविष्यमा हाम्रो छोरा बुझ्यो भने बल्ल हाम्रो छोरा नाति सही बाटोमा सही मार्गमा हिँड्छन्, बल्ल उनीहरूको मुक्ति हुन्छ। हामीले त केही पाउँदैन, हामी त एउटा चाहिँ बाटो देखाउने मात्रै हो। यो मेरो सिद्धान्त यति हो। अहिले पछाडि परेन, हामी धेरै पछाडि परेन, बडो पछुतो लागेको छ। के गर्ने अब, हामीलाई गाइड गर्ने मान्छे नभएको कारणले यसो भएको हो त नि। त्यो कारणले
हामी यहीँ उत्पत्ति भएर पनि हामीलाई थाहा छैन।
थाहा छैन यस्तो भयो। हामी कहाँसम्मको बुझ्नु आएर
अमेरिकाबाट आएर 2037 सालमा मान्छेले खोजेर गइसक्यो उहाँ।
गइसक्यो, हामीलाई थाहा छैन भनेपछि हामीलाई सिकाउने मान्छे भएन।
हामीलाई थाहा छ,
किन यस्तो भयो त भन्दाखेरि हाम्रा अग्रजहरू हामीभन्दा माथिका बुझेका मान्छेले हामीलाई यस्तो है भनेर कसैले पनि हामीलाई सिकाएनन्, नसिकेको कारणले विदेशी परे।
सिकाउने मान्छे विदेशी परे।
त्यस कारणले अब त्यो विदेशीको सहारामा चल्यो के, वास्तविक हाम्रो देश हाम्रो ठाउँ भन्ने त यो रहेछ नि त, यसरी बल्ल बुझिएछ। र अबका भाइ पिँढीहरूले यस्ता कुरातिर अरूका विदेशीको भरममा नलागुन्, हाम्रै अस्तित्व खोजेर हिँड्नुन्, हाम्रै सत्यको बाटो खोजुन्
सत्यको बाटोमा, सत्य एकदम सत्य कुरा होइन।
यो सरासर सत्य हो, सरासर सत्य रहेको छ।
भन्ने मेरो भनाइ हो। एकदम सही सत्य हो।
जय मङ्गोल, जय मूलवासी। आज धेरै धेरै धन्यवाद दिन चाहन्छु मङ्गोल मूलवासी न्युज र मङ्गोल हक न्युजलाई। आज यो ठाउँमा आएर बुटोल नगरी रूपन्देही जिल्लामा रहेको एउटा बलिहाङ नदीको किनारमा रहेको एउटा अवशेषलाई उहाँहरूले उत्थान गर्न आउनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज हामी धेरै गुमराहमा परेको अवस्था हामीले देख्न सक्यौँ। यहाँ आएर हामीले के जानकारी पायौँ भन्दा हाम्रो मङ्गोल मूलवासी यो देशमा 80% अहिन्दू मूलवासी बसोबास गरेको थलोमा हामीलाई चाहिँ हाम्रो अवशेष कहाँ छ र हाम्रो उत्पत्ति भएको थलो कहाँ हो भनेर हामीलाई गुमराहमा राखिएको अवस्था छ। आज आएर न्युजको सहायताले, आज हामी यहीँ अवस्थित भए तापनि न्युजको सहायताले आएर हामी यहाँ अवशेष भएको ठाउँमा आएर हेर्दा अचम्मित छौँ। हामी आज आएर 80% अहिन्दू मूलवासी यो देशमा रहेका मगर, गुरुङ, तामाङ, तामाङ, कोचे, मेचे, धिमाल 63 जातहरूले चाहिँ हामीले खोज्नुपर्ने अवस्था आएको छ। तपाईँहरू डराउनु पर्ने अवस्था आएको छ, डराउनु पर्ने अवस्था आएको छैन, डराउनु पर्ने छैन। त्यसले गर्दाखेरि मैले आज यो ठाउँमा आएर तपाईँलाई के कसम खान चाहन्छु भने हाम्रो अवशेष भनेको नेपालमै हो रहेछ भन्ने कुरा चाहिँ हाम्रो संयुक्त राष्ट्रसङ्घ अमेरिकाले पनि जनाइसकेको अवस्था छ। तपाईँ र म किन डराउनु? मेरो जन्मभूमि नेपाल हो भन्नलाई किन डराउनु?
वैज्ञानिकले प्रमाणित गरिसके।
वैज्ञानिकले प्रमाणित गरेको छ। म आज आएर अझै बलियो कहाँनिर भएको छु भन्दाखेरि हामीले नजानेको ठाउँ र नदेखेको ठाउँ रहेछ अझै पनि। त्यसले गर्दा तपाईँ पनि आउनुहोस्, हेर्नुहोस् हाम्रो उत्पत्ति थलो कहाँनिर रहेछ, हाम्रो भेटिएको हाम्रो पुर्खाको दाँत बङ्गरा अवशेष होइन, DNA test गर्दा पनि त्यहीँनिर नेपालकै मङ्गोलको एउटा बङ्गरा हो भनेर पारित गरिसकेको अवस्थामा पनि तपाईँ र म डराउनु पर्ने अवस्था छैन। यहाँनिर धेरै बुद्धिजीवीहरू हुनुहुन्छ, जस्तै नेपालमै मात्रै नभएर यो उत्पत्ति भएको थलोमा हाम्रा मङ्गोल मूलवासी धेरै बुद्धिजीवी हुनुहुन्छ। मैले तपाईँहरूलाई एउटा कुरा के जानकारी गराउन चाहेँ भन्दाखेरि यो देशमा आर्यको पछि लागेर हिँड्ने धेरै बुद्धिजीवी हुनुहुन्छ मङ्गोल नै। हामी 80% अहिन्दू मूलवासीले गर्दाखेरि उहाँहरू सत्ता र शक्तिमा पुगेको अवस्था छ। त्यसले गर्दा सत्ता र शक्तिमा रहेका हाम्रा सम्हालिरहेका, यो देश सम्हालिरहेकाले हामीलाई चाहिँ गुमराहमा पारेको अवस्था छ। उहाँहरूले हामीलाई मङ्गोल किन भन्न चाहनुहुन्न भन्दाखेरि हाम्रो 80% अहिन्दू मूलवासी मङ्गोल भन्ने बित्तिकै, मङ्गोल पारित गर्ने बित्तिकै, मङ्गोल मूलवासी पारित गर्ने बित्तिकै फेरि मङ्गोलको सत्ता उल्टिन सक्छ। हामीले चाहिँ भोलि बिहान आफ्नो जीव ज्यानको पनि सुरक्षा गर्न सक्दैनौँ भन्ने कुरा उहाँहरूलाई थाहा भएको हुनाले हामीलाई 526 वर्ष अगाडिदेखि गुमराहमा राख्दै ल्याएको रहेछ। र अर्को कुरा मैले के भन्न चाहन्छु भने तपाईँ र म एउटा सक्षम भए तापनि आँखा भएर देख्न नसक्ने, मुख भएर बोल्न नसक्ने, नाक भएर सुँघ्न नसक्ने, जिब्रो भएर स्वाद लिन नसक्ने, हात भएर लेख्न नसक्ने र खुट्टा भएर हिँड्न नसक्ने एउटा लुरो र लङ्गडोको अवस्थामा, अपाङ्गको अवस्थामा हामीले राखिएको रहेछ। त्यसले गर्दाखेरि हाम्रो 80% अहिन्दू मूलवासी लङ्गडो भएर, अपाङ्ग भएर, बोल्न नसकेर नबस्नु होला, अन्धो भएर नबस्नु होला। आँखा भए तापनि तपाईँको आँखा आज अन्धो भएको रहेछ भन्ने कुरा मैले यस ठाउँदेखि पारित गर्न चाहेँ पर्ने अवस्था देखियो। त्यसले गर्दाखेरि तपाईँ आज अन्धो भएर नबस्नु होला। तपाईँको अवशेष भेटाइएको ठाउँमा यही बलिहाङ नदीको किनारामा आएर एक एक गरिकन हाम्रो मङ्गोल मूलवासी जुर्मुनाउनु पर्ने अवस्था देखिएको छ। त्यसले गर्दाखेरि हाम्रो मङ्गोल हब र एउटा मङ्गोल मूलवासी न्युज आएर खोज तलास गरिरहँदाखेरि यो न्युजले हजुरहरूलाई घर घरमा पुर्याइदिएको अवस्था छ। मङ्गोल मूलवासी एमएनओडिजिजी तपाईँले सर्च गरेर हेर्नुभयो भने तपाईँले यो न्युज तपाईँले पत्ता लगाउन सक्नुहुन्छ, हेर्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। कसैले हेरे पनि अर्कोलाई देखाउनु होला। यो हामीले खोजेर अनुसन्धान गरेर हामीले राष्ट्रसँग हामीले एउटै कुरा मात्रै माग गरेका हौँ, राष्ट्रले हामीलाई मानवको दर्जा दियोस्, हामीलाई मङ्गोल मूलवासी लेखिदियोस्। हामीले राष्ट्रले हामीलाई सधैँ दानवको रूपमा, जनावरको रूपमा संज्ञा नदियोस् भन्न मात्रै चाहेका हौँ। त्यसले गर्दा 80% अहिन्दू मूलवासी जुर्मुरा आएर अब हामी हाम्रो मानवको अस्तित्व खोज्नलाई चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ। धन्यवाद मङ्गोल मूलवासी, मङ्गोल हब न्युजलाई भन्दै मूलवासी न्युजलाई धन्यवाद।
ठिक छ।
जय मङ्गोल।
अब हामी
सर, म अझै केही कुराहरू अझै राख्न चाहेँ।
फेरि उर्मुराउँछ कि बोल्दा बोल्दै
अब यो मङ्गोल मूलवासी भन्ने अर्थमा अहिले भरि जो आदिवासी जनजाति भनेर यसरी चाहिँ सरकारले सूचीकृत गरेको छ, हामीलाई तल्लो दर्जामा राखेको छ, तल्लो बिल्ला लगाइदिएको छ। अनि हामी कहिले चाहिँ हाम्रो अधिकार प्राप्त हुन्छ त भन्ने अर्थमा जसरी चाहिँ एउटा कार्यालयमा, एउटा फौजमा, कुनै पनि एउटा उसमा सङ्घ संस्थामा अध्यक्ष, उपाध्यक्ष, सचिव यसरी हुँदै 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 आएर उनीहरूले आफ्नो तहमा चाहिँ अधिकार प्राप्त गरेपछि त्यही तरिकाले उनीहरूले काम अधिकार प्राप्त अनुसार काम गरेको हुन्छन् भने जस्तै हामीलाई चाहिँ आर्य खस आर्यहरूले उनीहरूले पुरा यो देशको हाकिमको स्तरमा राखे, उनीहरूले आफूलाई एक्लो ठाउँमा राखे, हामीलाई जनजाति, आदिवासी जनजाति भनेर तल्लो दर्जामा राखे, तल्लो बिल्ला भिराइदिए, हल्ला बिल्ला भिराइदिए।
तपाईँले त्यो अस्ति सभामा पनि माटस भएर हाम्रो कसम खानुभयो भनेर गराइदिएको होइन, शपथ खानुभएको सबै कुरा त पारित भयो त।
त्यो कारणले हामीले त्यो ठाउँमा गएर काम गर्न नपाएको यो सही सत्य हो। र किन भन्दाखेरि आदिवासी जनजाति भन्ने बित्तिकै के हुन्छ त भन्दाखेरि यिनीहरू भनेको तल्लो दर्जाका लोक भनेर हामीलाई त्यो काम त्यो ठाउँमा जान दिन्नन्। कुनै पनि हालतमा घुमाई फिराई मुखले त राम्रो भन्छन्, एकदम मिठो बोल्छन्, तर घुमाई फिराई उनीहरूले चाहिँ नि फेरि पनि तलै पार्ने कोसिस गर्छन्। किन भन्दाखेरि त्यो संविधानमा त्यो लेखेको छ के आदिवासी जनजाति भन्ने बित्तिकै यिनीहरू भनेका पुरा अधिकार प्राप्त जाति होइनन् भनेर यिनीहरूले चाहिँ त्यसरी सूची गरेको हुनाले हामी पछाडि परेको हो। यो कुरा अबका भावी पिँढीले हाम्रा आदिवासी जनजाति वर्गका जो उहाँहरू समूहमा हुनुहुन्छ उहाँहरूले त्यसैलाई नै राम्रो मान्नु भएको छ।
हामीलाई पनि बोल्ने त्यो दाइ त्यो साधारण सभा सहकारीमा त्यो के के पुग्नु भएको कि सुन्नु नसुने
त्यो कुरा होइन, अब हामीले बुझौँ। हाम्रो त्यो कारणले चाहिँ हामी पछाडि परेको भन्ने कुरा उहाँहरूले बुझ्नु जरुरी छ भन्ने लाग्छ।
सिधै कोषाध्यक्ष अलिक पढाएको
मलाई यो कुरा बुझिसकेपछि, जब मङ्गोलको दर्शन बुझिसकेपछि मलाई कसैले आदिवासी जनजाति हौ तिमी भन्यो भने मलाई रिस उठिहाल्छ।
अलिक
म जनजाति होइन, तिमी हौ भनिदिन्छु, म सिधै भनिदिन्छु, तिमी हौ जनजाति, म होइन भनेर भनिदिन्छु, म सिधै त्यही हो। त्यस कारणले यसरी बुझ्यो भने मात्रै बल्ल हाम्रो मङ्गोलको मुक्ति हुन्छ, नत्र भने सम्भव छैन भन्ने मेरो विचार हुन्छ। जय।
अनि मङ्गोलहरूको जेठो पाखुला हजुरले चाहिँ एकदम पुर्खा त्यो केन्द्रीय अध्यक्ष आउनु न अध्यक्षज्यू, अब चेन लिएर आउनु न।
यता हो, यता मलाई फर्किनु रेकर्ड छ एकछिन।
हौ त्यो उभिनु, के उभिनु न, होइन तपाईँ त होइन।
र यहाँ चाहिँ हामी यसरी रिपोर्टिङ गर्ने ठाउँमा आएको छौँ।
भन्नाले एउटा चाहिँ पारीपट्टि नै लानुपर्छ।
यो फलामेको चाहिँ एकदमै जीर्ण भएको अवस्था छ।
यहाँ एउटा बाटो न,
भरपर्दो अवशेष पत्ता लागेको एकदमै बाध्य भएर मान्छेहरू त्यो मात्रै लागेको
यो त फाल्दै
यहाँ त केटाकेटी आउँदैन, पारी झन् बढी फन्किन्छ, तर यहाँ राख्यो भने कति हुन्छ?
यो धेरै पुरानो पुल पनि एकदमै जीर्ण भएको अवस्था रहेछ।
यहाँ त मान्छे आउँदैन।
र सायद पूर्व भनेको घाम यतापट्टि लागेको छ, उत्तर भनेको यतापट्टि पर्यो। त्यो स्तम्भको आधारमा स्तम्भलाई चाहिँ हामीले साँचेर लगभग यो ठाउँबाट 45 मिटर
यस्तै नै, यस्तै नै।
हडसन 2037 सालमा पत्ता लागेको थियो।
मैले यो आज नौलो अवसर पाएको छु। किन भन्दा म एउटा चाहिँ अलिकति एउटा अर्कै अर्थ लाउन लागेँ। किन भन्दाखेरि म यो नेपाल मगर सङ्घको यो के अरे म प्रतिनिधि पनि हुँ र अहिले चाहिँ नेपाल बौद्ध मगर बौद्ध सेवा समाज भन्ने समितिको उसमा पनि छु। र त्यो नाताले म अहिले भएन भनेर चाहिँ म यो मगरहरूको हाम्रो जातीय संस्कारको लागि म हिँड्ने मान्छे पनि हो, हिँडी पनि राखेको छु। गर्दाखेरि म एकचोटि बुद्ध विहारमा गएर चाहिँ उपसम्पदा लिएर प्रव्रजित भएको मान्छे पनि हुँ। भिक्षुले लाउने चिवर लाएर बसेको मान्छे हुँ। त्यति बेलादेखि मैले टिको तालो बन्द गरेको मान्छे, आफूले पनि लाउनु अरूलाई पनि लाग्ने। त्यो मानेमा म अरू टिका नलाए पनि यो माटो हाम्रो यो देशको भूमिको एउटा चोखो पवित्र माटो हो भन्ने हिसाबले म यसलाई आजदेखि टिका लाउँछु, माटोको टिका लाउँछु।
एउटा मङ्गोल हो, यही उत्पत्ति भएको नाताले।
र मङ्गोल यही देशको भूमिभित्र उत्पत्ति भएको नाताले मैलेबाट सुरु गरेँ माटोको टिका लाउनु।
एकदम हुन्छ राम्रो।
र
यो कसम
कसम, मेरो कसम है, टिका लाउनु हुन्छ।
एकदम।
यस, जय मङ्गल। अब त्यहाँबाट सुरु गर्नुहोस् र अरूलाई पनि एकपत्रता हुनलाई मैले चाहिँ टिका लगाइदिएर होइन भन्नुहोस् न।
ल यताबाट लगाइदिनु सबैलाई, सबैलाई
ल, अब मैले यहाँका हाम्रा यो मङ्गोल मूलवासी साथीभाइहरू सबैलाई उहाँको यो स्तम्भ, उहाँको यो बलियो प्रमाणको आधारमा त्यो हिसाबले यहाँ सम्पूर्णलाई उपस्थित सबैलाई मैले जसरी माटोको टिका लगाएँ उहाँहरूलाई पनि माटोको टिका लगाएँ।
50 मिटर ठाउँमा तामाङ हामी एक हौँ, हामी दुईटा
हामी सम्पूर्ण यो मङ्गोलभित्रका मान्छेहरू, गुरुङ, तामाङ, सम्पूर्ण जे जे जति पनि जातिहरू छन् यी जनै लगाउने बाहेकहरू सबै हामी जति पनि यो सबै हाम्रो मङ्गोलका पुर्खा हौँ भनेर एक परिवार हौँ। हाम्रा पुर्खा, उहाँका पुर्खाहरू हामी सबै विभिन्न थरमा परिभाषित भएको मात्रै हो। वास्तवमा हामी एउटै मूलवासी हो, मूल हो भन्ने म भन्न चाहन्छु। र मैले यो हामी अहिले यो माटोको लिएर आजदेखि कसम खाँदैछौँ।
यो कसम खाँदैछु आज हामी पुर्खाको भूमिको माटो समाएर। हातमा पनि लगाइदिनु अलि धेरै
टिका लगाइदिनु।
यो अब कसम। ल यो माटो चाहिँ अब घरमा लगेर यो चाहिँ हिरामती भन्दा महँगो हो। यो माटो चाहिँ, यो माटोलाई जहिले सम्झिनु पऱ्यो, हामी एक हुनु पऱ्यो होइन, हाम्रो हक अधिकार दिनुको लागि होइन हजुर।
भातमा हजुर
यो केटाकेटी चाहिँ ख्याल ठट्टा कुरा होइन है।
होइन, यो माटोको कसम खायौँ आज हामीले।
जय मङ्गल।
उहाँले बिहे गरेको अर्को
देब्रे हातमा होइन।
हुन्छ, उहाँ
भएको छ।
उहाँले लाउनुहुन्छ। ए ल हजुर, यो माटो चाहिँ यो घरमा लानुपर्छ हजुर।
त्यो नानीलाई पनि लगाइदिनु त, मिसलाई कहाँ नलाउनुहुन्छ,
सबैले आफ्नो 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 घरमा सबैले माटो लगेर राख्नुपर्छ यो।
लगाइदिनु उहाँलाई।
पत्रकारज्यूले लगाइदिनु।
हुन्छ, अहिले लाउनुहुन्छ।
पारी जाने हो र बोलाउनु भएको छ।
ल जय मङ्गोल, जय मूलवासी।
जय मङ्गोल, जय मूलवासी, जय मूलवासी। यो माटो चाहिँ किन लाउनु पर्ने हजुर, थोरै बताइदिनुहोस् न।
अब यो प्रति
माटो टिका त सबैले लगाइयो, प्रश्न चाहिँ भएन।
आजसम्म यो स्तम्भले, यो विज्ञानको प्रमाणले के भन्दो रहेछ भने हामी त मङ्गोल रहेछौँ, हामी त यो विभिन्न अब जात जाति त होइन रहेछ। यसरी हामीलाई बाँटिदिएछ यहाँ चाहिँ अब उपनिवेश चलाउने विदेशी हिन्दू आर्यन बाहुनहरूले। र आजसम्म बाहुनले हामीलाई त खालि हाम्रै पुर्खा मारेर हाम्रो पुर्खाको रगतले रातो टिका लाउने हो होइन। हामी त आफ्नो पुर्खाको बाजे बज्यूको रगतले रातो टिका लाएर भोज खाने त्यस्तो मूर्ख भएछ। होइन, किन एमएनओ डाक्टर गोपाल गुरुङ यो झन्डा लिने हाम्रो टिम होइन, हामी चाहिँ विकल्प हो नेपालको, यहाँको अल्टरनेटिभ अब एउटा पोलिटिकल अब यो हो हामी होइन, हामी पक्ष अलग, अब विपक्षमा हामी छौँ, सरकार अनि यो भोट लड्नेहरू सबै पक्ष हो, त्यो बाहुनवादी हिन्दूवादी हो। तर आजसम्म लगाइएको टिकाहरू शपथहरू चाहिँ गलत भयो होइन। अब हाम्रो हेर्नु बाटोघाटोदेखि सबै हेर्दाखेरि दुःख लाग्दो छ नि त। नेपाल देश विश्वको गरिब संसारको अँध्यारो भयो, किन भयो त? ऋणै ऋणमा डुबेको छ, कसैलाई खुसी छैन, हाँसो छैन। किन भन्दा यो भूमि चाहिँ हाम्रो रहेछ, यो माटो हाम्रो रहेछ, अनि हाम्रो घर हाम्रो देश भए तापनि यत्रो प्रमाण हुँदाहुँदै हामी अँध्यारोमा उज्यालोमा बसेर अन्धकारमा औँसी रातमा छौँ। र त्यसले गर्दा आजदेखि चाहिँ यो हाम्रो पुर्खा उत्पत्ति भएको प्रमाण 1 करोड 10 लाख वर्षको अब यो पुरानो प्रमाणलाई लिएर यो ठाउँको माटो समाएर कसम खाएर माटो मुठ्याएर माटोको टिका लाएर चाहिँ अब चाहिँ देशको लागि अब हाम्रो आफ्नै घर माटो बनाउनको लागि सम्पूर्ण अहिन्दू मूलवासी मङ्गोल 80% एक हुनुपर्छ, बिना स्वार्थ, स्वार्थ बिना एउटा काम अगाडि गरेर चाहिँ हामीले हक अधिकारहरू प्राप्त गर्नुपर्छ। र फेरि पनि यो हाम्रो लुटिएको खोसिएको ताला चाबी छ, डाडु पन्यौ छ होइन, जति हक अधिकार सब प्राप्त गरेर हामी चाहिँ अगाडि बढ्नुपर्छ भनेर एउटा प्रतिबद्धता मात्रै होइन, यो शपथ हो, कसम हो कि माटो छुएर, माटो मुठ्याएर, माटोको टिका लाएर यो एउटा हाम्रो चाहिँ एमएनओ डाक्टर गोपाल गुरुङले एउटा यो चाहिँ अब देशमा जुन परिवर्तन सत्ताको होइन, व्यवस्था परिवर्तन गरेर चाहिँ मात्रै सम्भव छ यो हक अधिकार दिनु भनेर एउटा हाम्रो चाहिँ यो सबैलाई हामीले मेसेज दिँदैछौँ। र देशैभरिको बहुसङ्ख्यक अहिन्दू मूलवासीहरू उत्पीडितहरू अब तयार हुनु पर्यो, माटो मुठ्याएर, माटोको कसम लाएर, माटोको टिका लाएर यो घर घरमा हामीले लगेर राख्नेछौँ यो पुर्खाको उत्पत्ति भएको ठाउँको माटोलाई। जय मङ्गोल।
भनेपछि माटोको गद्दार कसैले नगरौँ भनेको।
नगर माटो समाएर कसम खाएपछि गद्दारी कसैले होइन, त्यो चाहिँ अब गद्दार गऱ्यो भने चाहिँ उसलाई के हुन्छ, कारबाही,
80% अहिन्दू मूलवासी सम्पूर्ण रह्यो।
कोही सम्झौता हुँदैन, नो कम्प्रोमाइज यसको लागि।
हस्, धन्यवाद।
ल जय मङ्गल, जय मूलवासी। मिडियाहरूलाई नै thank you.
यो चिट्ठी त माझे खोला पनि पुग्छ होला।
ललित सर मूर्खै हो।
रेकर्डै भएको छैन त। विशेष गरेर हामी यहाँ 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 यो पुल, तपाईँहरूलाई यो पुलमा आएर यो रिपोर्टिङ गर्नुको मेन कारण चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि यो खोला छ र यो जुन अहिले हामीले तपाईँलाई स्तम्भ हामीले देखायौँ, यो स्तम्भ चाहिँ स्तम्भबाट चाहिँ 45 मिटर उत्तरपट्टि चाहिँ यो मंगोलहरूको पुर्खाको जुन बङ्गरा भेटिएको छ, त्यो भएको गर्दाखेरि तपाईँहरूलाई हामीले यो जुन अहिले म यो जुन दिशामा बसेको छु त्यो चाहिँ पूर्वीय दिशा पर्छ, यो पूर्व पर्छ। अनि यो घाम लाग्दाखेरि चाहिँ घाम चाहिँ यतापट्टि पऱ्यो भने जहिले पनि देब्रे साइड चाहिँ उत्तरपट्टि पर्छ, यो दक्षिणपट्टि, यो चाहिँ पश्चिमपट्टि पऱ्यो मेरो ब्याक साइडमा। त्यो भएको गर्दाखेरि तपाईँहरू भोलि आउनुभएको खण्डमा पनि यो जुन स्तम्भ छ, स्तम्भको ठिक देब्रे साइडपट्टि चाहिँ तपाईँले यतापट्टि जानुभयो भने जुन बङ्गरा जुन हड्सनको टिमले 2037मा जुन अनुसन्धान गर्नुभएको थियो त्यो तपाईँहरूले पाउनुहुन्छ। ल तपाईँहरू यहाँ हेर्नु सक्नुहुन्छ है।
त्यस्तो
ल, हामी यो ठाउँमा आइपुगेको छौँ।
के भन्छ मान्छेले?
ल ल, हामी एकदमै यो जुन हाम्रो पुर्खाहरूको जुन बङ्गारा भेटेको ठाउँमा हामी यसरी आइपुगेको छौँ। यहाँ यस्तो छ। जुन स्तम्भ तपाईँहरूलाई हामीले देखायौँ त्यो स्तम्भ यहाँ तल छ। यसरी यहाँ यसरी तपाईँले हेर्न सक्नुहुन्छ। हामी यसरी एकदमै टाढो बाटोमा खोज अनुसन्धान गर्दा चाहिँ आइपुगेको छौँ। र विशेष गरेर तपाईँहरूलाई अघि हामीले जुन देखायौँ उत्तरपट्टि 45 मिटर, यो अघि रिपोर्टिङ गरेको ठाउँ चाहिँ यहाँ तल हो र यो 45 मिटर चाहिँ यता पर्छ, जुन चाहिँ हामी यहाँ आइपुगेको छौँ। तपाईँहरूलाई एकदमै थाहा होस्, हामी यसरी यहाँ आइपुगेको छौँ। तपाईँहरूले एकदमै देख्न सक्नुहुन्छ है। जुन यही ठाउँमा यही पहरामा चाहिँ हाम्रो जुन 2037 सालमा हडसनको टिमले चाहिँ यहाँ आएर चाहिँ यसरी अनुसन्धान गर्नुभएको थियो र यी नै चाहिँ पत्ता लगायो। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यही ठाउँमा चाहिँ यसरी उहाँले जुन हामीले तपाईँलाई जुन देखायौँ तीनवटा बङ्गारा छ भनेको भन्यौँ हामीले, त्यो चाहिँ उहाँहरूले यहाँ पाउनुभएको थियो त। यस्तो अवस्था छ। तल स्तम्भ बनाउन नसकेर चाहिँ उहाँहरूले यहाँ स्तम्भ बनाउन नसकेर चाहिँ तल यसरी स्तम्भ बनाउनु भएको है। तपाईँहरूले यसरी देख्नुहुन्छ, एकदमै अप्ठ्यारो ठाउँ छ, एकदमै अप्ठ्यारो, एकदमै अप्ठ्यारो छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। हामीले यसरी तपाईँहरूलाई एकदम यसरी रिपोर्टिङ गरेका छौँ। यो मंगोलहरुको पुर्खा अथवा मंगोलहरुको अस्तित्व भएको ठाउँ, भेटिएको ठाउँ यसरी तपाईँहरूले भेट्नुहुन्छ, पाउनुहुन्छ। तपाईँहरू पनि आउनुहोस्, हेर्नुहोस् है। तपाईँहरूले यो खोज अध्ययन अनुसन्धान गर्नुहोस्। हामीले तपाईँलाई यसरी देखाएका छौँ, इङ्गित गरेका छौँ। तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। यसरी हामीले यही ठाउँमा चाहिँ हाम्रो पुर्खाको बङ्गारा पत्ता लागेको छ, जुन 45 मिटर टाढो भन्यौँ हामीले, 45 मिटर टाढोमा हामीले देखाएको थियौँ। अघि एकदमै गाह्रो भएको कारणले गर्दाखेरि हामीले तपाईँलाई त्यहाँ चिन्ह राखेको अवस्था छ, राख्नु नसकेको अवस्था छ। तपाईँले यसरी हेर्नु सक्नुहुन्छ। देश विदेशमा रहनुभएको सम्पूर्ण दर्शक, श्रोता, शुभचिन्तक तपाईँहरू सबैलाई हामीले यसरी रिपोर्टिङ गरेका छौँ। तपाईँले कहाँ थियो त हाम्रो पुर्खाको बङ्गारा भनेर चाहिँ जुन हाम्रो पुरातत्वविदहरूले पत्ता लगाइसक्नु भएको छ। यहाँ चाहिँ फाँडिएको अवस्था पनि रहेछ। तपाईँले यी सबै कुराहरू देख्न सक्नुहुन्छ, यी सबै कुराहरू हेर्न सक्नुहुन्छ है। यो चाहिँ एउटा एउटा मनको एउटा भावनात्मक कुराहरू मात्र नभएर यो एकदमै वस्तुगत र विज्ञानले अध्ययन गरेर अनि पत्ता लगाएको ठाउँ चाहिँ यहाँ यसरी हाम्रो पुर्खाहरू यस ठाउँमा आजभन्दा 1 करोड 10 लाख वर्ष अगाडि यो ठाउँमा आएर बसेको अनि जुन बङ्गारा भेटेको हामीले तपाईँहरूलाई रिपोर्टिङ गरिराखेको छौँ। त्यस कारणले गर्दाखेरि 1 करोड 10 लाख वर्ष अगाडि यो सायद यहाँ घर थियो होला अथवा बस्तीहरू थियो होला, मानव बस्ती थियो होला अथवा मानवहरू यहाँ बस्नुहुन्थ्यो होला र त्यो बङ्गारा चाहिँ यहाँ रहेको थियो होला र यसरी चाहिँ यो बङ्गारा यसरी यहाँ पत्ता लागेको अवस्था छ। तपाईँहरूलाई एकदमै हामी यो रिपोर्टिङ गरेको छौँ। तपाईँ हाम्रो सम्पूर्ण दर्शक श्रोता मूलवासी मंगोलहरूको हाम्रो जति पनि हाम्रो अहिन्दू मूलवासी मङ्गोल दर्शक श्रोता शुभचिन्तकहरूलाई हामीले यसरी फिल्ड रिपोर्टिङ गरेका छौँ। र निरन्तर हेर्नुहोस्, जुन अध्ययन अनुसन्धान गर्नको निम्ति हामी यसरी एकदमै आफैलाई जोखिम मलेर यो ठाउँमा आएको छौँ र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यस्तो ठाउँहरू छ। एकदमै अप्ठ्यारो, एकदमै गाह्रो ठाउँ। तपाईँलाई हामीले जुन रिपोर्टिङ हामीले गरेको थियौँ यस्तो पहरामा आएर निरन्तर हामीसँग जोडिनु होला। तपाईँहरूको बिचमा नयाँ नयाँ खोज अनुसन्धान र अध्ययनको भिडियोहरू लिएर तपाईँहरूको बिचमा आउनेछु। 1 करोड 10 लाख वर्ष अगाडि यो ठाउँ कस्तो थियो थाहा भएन, तर आज 1 करोड 10 लाख वर्ष पछाडि यो ठाउँ चाहिँ यस्तो भएको छ। सायद यहाँ मानव बस्ती थियो होला। यसरी चाहिँ यहाँ चाहिँ 2037 सालमा जुन बङ्गारा भेटियो मङ्गोलहरूको पुर्खाहरूको, त्यो चाहिँ हामी तपाईँलाई देखाइराखेको छौँ। यो अहिले तिनाउ नदी भनिन्छ, यो बलिहाङ नदी, यो चाहिँ हिन्दू बाहुनहरूले नाम परिवर्तन गरेर यसरी राखिएको छ, राखेको कुरा हामी पाउँछौँ। तपाईँले एकदमै हेर्न सक्नुहुन्छ, एकदमै चट्टानै चट्टान भएको एरिया छ यो, एकदमै चट्टानै चट्टान। यो कस्तो थियो 1 करोड 10 लाख वर्ष अगाडि हामी अनुमान गर्न सक्दैनौँ, तर अहिले जुन ठाउँमा पत्ता लगाइयो यो चाहिँ यो छ। अहिले आएर चाहिँ यो ठाउँ एकदमै चट्टानै चट्टानले घेरिएको नदीको किनारमा यो ठाउँ यसरी परिणत भएको छ। र जुन ठाउँमा हाम्रो पुर्खाको मङ्गोल पुर्खाको जुन बङ्गारा भेटिएको छ त्यो चाहिँ यस्तो छ। तपाईँले एकदमै हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई हामीले सकेसम्म राम्रो एकदमै असल तरिकाले कसरी हुन्छ एकदमै सही र एकदम वास्तविक सत्यता देखाउने पक्षमा हामी छौँ। हामीले त्यो प्रयास गरेको छौँ। तपाईँले त्यो हेर्न सक्नुहुन्छ। हामी कहाँबाट कहाँ पुग्छौँ अनि तर पनि म तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु, प्लिज कृपया तपाईँहरू यो ठाउँमा आउनुहोस्, भ्रमण गर्नुहोस्। यो स्तम्भ भएको ठाउँ चाहिँ त्यहाँ हो। तपाईँलाई हामी स्तम्भ कहाँ थियो भनेर पनि तपाईँलाई लाग्ला। स्तम्भ चाहिँ यहाँ छ, स्तम्भ यहाँ छ र हामी चाहिँ यहाँ वारी आउँदै आउने क्रममा छौँ। म पुलको बिचमा छु र त्यो मैले अघि तपाईँलाई जुन भिडियो गरेँ त्यो भिडियो भेटेको, त्यो बङ्गारा भेटेको ठाउँ चाहिँ यहाँ हो। पहाडको बिचमा छ, एकदमै अप्ठ्यारो छ जानको निम्ति। तपाईँहरूलाई यो कुरा पनि म जाहेर गर्न चाहेँ, बताउन चाहेँ। यसरी हामी आइपुगेका छौँ। यो रूपन्देही जिल्ला र पाल्पा जिल्लाको सिमाना भनौँ, यो पाल्पा जिल्लामा बसेको यो स्थान यस्तो छ। त्यो भएर जाँदाखेरि हामी सबैभन्दा म पहिला हामी तर्क वितर्क गरौँ भन्दा पनि हामी खोज गरौँ, अनुसन्धान गरौँ, अध्ययन गरौँ। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
जबसम्म हामी अध्ययन गर्दैनौँ, खोज गर्दैनौँ, अनुसन्धान गर्दैनौँ, तबसम्म हामी गुमराहमै रहन्छौँ। हामी बोल्छौँ, बकामफुसी हामी तर्कहरू गर्छौँ, त्यसपछि यी सबै कुराहरू चाहिँ हराएर जान्छ होइन। तपाईँहरूलाई एकदम यो विशेष अनुरोध छ है। ल, जुन मंगोलहरूको प्रतिमा राखिएको छ, स्ट्याचु राखिएको छ, त्यसमा चाहिँ हामी यसरी आउँदैछौँ। हाम्रो सम्पूर्ण देश विदेशबाट हामीलाई हेरिरहनु भएको हाम्रो दर्शक, श्रोता, शुभचिन्तक सबैजनालाई हामीले यसरी अपडेट गरिराखेका छौँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ, धेरै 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 नै धन्यवाद छ। हामीले अघि तपाईँहरूलाई जय मङ्गोल जय मूलवासी यसरी आएको छौँ। एकदमै यो धुलो धुवा भनेको हेरि नसक्ने रहेछ है। तपाईँहरूलाई यो एकदमै थाहा हो, रोडको स्थिति एकदमै जीर्ण छ, एकदमै खराब स्थितिमा छ। यहाँ यसरी लेखिएको छ, आदिम मानव रामापिथेकसको बङ्गेरा भेटिएको स्थल भनेर यहाँ लेखिएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो ठाउँ बस्ती यस्तो छ।
क्यामेरा त बिहा।
ल, तपाईँहरूलाई हामीले सकेसम्मको जानेको देखेको हाम्रो बुद्धिले हाम्रो सोचले भ्याएसम्मको हामीले रिपोर्टिङहरू हामीले गरेका छौँ। तपाईँहरूलाई एकदमै थाहा होस्।
पहाडीपट्टि देखिराख्नु भएको एउटा सानो स्तम्भ
त्यसरी हामीले तपाईँलाई रिपोर्टिङ गऱ्यौँ। यो ठाउँमा आएर, यो पाल्पाको यो ठाउँमा आएर भावी दिनहरूमा पनि यसरी हामीले तपाईँहरूलाई निश्चय पनि रिपोर्टिङ गर्ने हामी प्रयास गर्नेछौँ। तपाईँहरू हरेक यसरी हामीले निरन्तर प्रयास गऱ्यौँ। हामीले कति सक्यौँ कति सकेनौँ, सकेसम्म हामीले सबै कुरालाई रेकर्ड गर्ने प्रयास गऱ्यौँ। तपाईँहरूलाई धेरै धन्यवाद छ, तपाईँहरूलाई हेरिदिनु भएकोमा। निरन्तर हामीसँग रहनुहोला, हामीसँग गाँसिनुहोला।
के होइन, बरु अहिले त 9:30 भएको, खाना खानु सकिन्छ भएर क्या।
ल, यस्तो छ। ल, हाम्रो पुर्खाहरूको धरोहर, पुर्खाहरूको ऐतिहासिक, यो हाम्रो पुर्खाहरू उत्पत्ति भएको ठाउँ हामीले यहाँ आएका छौँ। हामीले यसरी पत्ता लगाएका छौँ, पत्ता लगाइसकेको थियो। यहाँ आइपुगेर हामी रिपोर्टिङ गर्ने सफल भएको छौँ, सक्षम भएको छौँ।
तपाईँहरू हरेकलाई हामी धन्यवाद दिन्छौँ। यहाँको स्थानीयवासीलाई हामी धन्यवाद दिन्छौँ। अनि हाम्रो 5 नम्बर प्रदेशको हाम्रो सम्पूर्ण टिमहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। हाम्रो एमएनडिजीको टिमहरू हुनुहुन्छ 5 नम्बर प्रदेशको, सबैलाई हामी धन्यवाद दिन्छौँ। हामी एक एकलाई धन्यवाद दिन्छौँ।